नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा निर्वाचनको माहौल भए तापनि नेपालको राजनीतिमा निर्वाचनको प्रमुख चर्चा परिचर्चा भए पनि आज हामी विश्व राजनीति र भू राजनीतिमै केन्द्रित भएर संवाद गर्दैछौँ। यद्यपि विश्व राजनीति र भू राजनीतिको चर्चा गर्दा नेपालको राजनीति त्यहाँ समेटिने अवस्था आइहाल्छ, नसमेटिने कुरै हुँदैन। अहिले विश्वमा जसरी द्वन्द्व चर्किएको छ, हिंसा चर्किएको छ, आन्दोलन, लडाइँ, हत्या, मारकाट, हुन त पहिलो र दोस्रो विश्वयुद्ध झेलेका हामी, यो बाहेक मध्यपूर्वको लडाइँ निरन्तर लामो समयदेखि चलिराखेको छ। युरोपतिर लडाइँ नै हो, अफ्रिका लडाइँमै छ, एसियामा लामो लडाइँ चल्यो श्रीलङ्कामा, भारतमा पनि त्यस्ता छिटपुट चलिराखेका छन्। चीन टुक्र्याउने, तिब्बत टुक्र्याउने, चीनको विरुद्धमा चाहिँ नेपाललाई अखडा बनाएर पश्चिमाहरू यहाँ जरा गाड्न चाहन्छन् भने यस्ता चर्चा परिचर्चा धेरै छन्। यस्तो अवस्थाबाट विश्व गुज्रिराखेको छ। मानव जातिको उत्पत्ति सँगसँगै लडाइँ, द्वन्द्व, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हुँदै अब हामी तेस्रो विश्वयुद्धको डरलाग्दो भुमरीमा फस्दैछौँ भन्ने यो भाष्य क्रिएट भएको छ। यो किन भएको छ? हिंसा किन भएको छ विश्वमा? किन लडाइँ पर्छ? यसको कारण के हो? आज हामी त्यो पर्याल्ने प्रयास गर्नेछौँ। के का लागि भइरहेछ, किन हुन्छ यो, किन लडाइँ भइरहेछ? लडाइँ त भइरहेछ हामीले भनिराखेका छौँ, तर किन हुन्छ, के का लागि हुन्छ, यो महत्त्वपूर्ण कुरा छ। आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा आज यो पुस्तक अहिंसा दर्शन प्रकाशन गर्नुभएका, लेख्नुभएका लेखक नारायण प्रसाद शर्मा हामीसँग हुनुहुन्छ। यो पुस्तकका बारेमा म कुनै दिन सम्पूर्ण रूपमा यही पुस्तकमै केन्द्रित भएर संवाद गर्नेछु। अहिंसा दर्शन भन्दा बित्तिकै लडाइँ झगडा मारकाट भन्दा परको विषय हो। अब यो लडाइँ झगडा मारकाट चलिरहेको बेला यस्तो पुस्तक प्रकाशन हुनु यो अत्यन्तै गौरवको कुरा हो। कोसे ढुङ्गा साबित हुने पुस्तक हो यो। यो उहाँले के प्रयोजनका लागि, किन र के उद्देश्यका साथ के विषयवस्तु समेटेर लेख्नु भएको छ थोरै जान्नेछु। र विश्वमा भइरहेको हिंसालाई यो रोक्नका लागि, न्यूनीकरण गर्नका लागि यो पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ कि सक्दैन, के का लागि लेख्नुभयो, यो पनि जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा लेखक नारायण प्रसाद शर्मालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँसँग पहिलोपटक यसरी अन्तरङ्ग कुराकानी गर्दैछु म। सम्भवतः दोस्रो भेट हो हाम्रो। पहिलो भेटमा हामी अनौपचारिक चिया गफमा गफ्यौँ, दोस्रो भेटमा हामी अन्तर्वार्तासम्म आइपुग्यौँ। यो भित्र के छ मैले राम्रोसँग हेर्न पाएको छैन। यो पुस्तक मैले तपाईँसँग एक हप्ता अगाडि नै हात पार्न खोजेको, तर सम्भव भएन। म यो पढ्नेछु। अब यो पुस्तकका बारेमा म छुट्टै यहाँसँग संवाद गरौँला। तर यो अहिंसा दर्शन अन्तिम सत्यको चिन्तन भनेर यहाँले प्रकाशन गर्नुभयो। अहिले विश्व लडाइँमा फसेको छ, युद्धमा फसेको छ। यो पुस्तक के कारणले, के उद्देश्यले यहाँले प्रकाशन गर्नुभयो, यसको सार तत्त्व के हो? मैले यहाँबाट सुरुवात।
म चाहिँ जब गाउँमा सानो छँदाखेरि यी गाउँमा हुर्कँदै गर्दाखेरि यो जनावरहरूलाई काट्ने, मार्ने, दुःख पीडा दिने त्यो जुन देख्थेँ, त्यो चाहिँ विशेष गरी मांसाहारको कारणबाट हाम्रो गाउँघरमा अन्य या छालाका जुत्ता यस्ता उत्पादन गर्ने भन्दा नि मासु खानको निमित्त नै पशु प्राणीहरूलाई मार्ने देखेको थिएँ। अनि घर शाकाहारी थियो, माछा मासु काटमार हामीहरूले गर्दैनथ्यौँ। अनि यो त दुखाइ हाम्रो जस्तै हो, बाँच्ने इच्छा एउटै हो, भोक प्यास निन्द्रा थकाइ हर कुरामा हामी सरहका प्राणीहरूलाई यसरी मार्नु त यो त धेरै ठुलो अन्याय हो, अपराध हो, यो चाहिँ रोकिनुपर्छ भन्ने त्यो भावना सानैदेखि आएको थियो। अनि आएपछि अहिंसाका जब कुरा उठाइन्छ यही अहिंसा सम्बन्धी, त मासु खाने मान्छेहरूको स्वाभाविक तर्क पनि आइहाल्छ। बाघले बाख्रो खान्छ, उसो भए बाघलाई गरेर भन, या बाटोमा हिँड्दा किरा कमिला मर्छन्, बोट बिरुवा पनि काट्दा उनलाई पनि दुख्छ, मासु नखाए यिनै जनावरले हामीलाई खान आउँछन्, या मासु नखाएर हाम्रो शरीरका लागि चाहिने पौष्टिक तत्त्व कहाँबाट प्राप्त गर्ने, यी विविध प्रश्नहरूको प्रश्नका रूपमा गरिन्थ्यो। अनि मलाई यी प्रश्नको अब त सानो छँदाखेरि त यिनको जवाफ त थाहा थिएन। जब आइएससी पढ्न थालेँ, आइएससी पढ्दाखेरि बोट बिरुवाको सम्बन्धमा कस्तो हुँदो रहेछ नि, जस्तो मलाई यहाँ काटेको त्यति बेला दुख्छ जति बेला यहाँका यो हातमा का स्नायु तन्तुले खबर मस्तिष्कमा पुर्याउँछन् र मस्तिष्कले थाहा पाउँछ, अनि मात्र मलाई यो हातमा काटेको दुख्छ। तर बोट बिरुवामा खबर पुर्याउनको लागि स्नायु तन्तु पनि हुँदैनन् र थाहा पाउने मस्तिष्क पनि हुँदैन। तसर्थ बोट बिरुवालाई काट्दा दुख्दैन भन्ने जब थाहा पाएँ, त्यसपछि मलाई एकदमै खुसी लाग्यो कि अब यो अहिंसावादी, अरूलाई नमार्ने, दुःख पीडा नदिने संसार बनाउन या समाज बनाउन धेरै सहज छ, अब यसको बाटो निस्कियो भनेर खुसी भएर यो अहिंसा सम्बन्धी सोच्न थालेँ। अनि सोच्दाखेरि अब हजुरले अघि भन्नुभयो यो विश्वमा एउटा राष्ट्र विभिन्न राष्ट्रहरूका बिचका द्वन्द्व या मानव जातिकै सन्दर्भमा नि एकले अर्कालाई दुःख पीडा दिने अनि जनावरलाई पनि दुःख पीडा दिने, यो खास कारण के छ? या मानिसमा त दयाभाव पनि उत्ति नै छ। जस्तो म कोही मान्छेका अगाडि कुनै बाख्रालाई खुट्टा काट्देऊ भनेर चक्कु खुकुरी दिने हो भने त त्यो बाख्राको खुट्टा काट्न मान्छेले सक्दैन, त्यो नसक्नु भनेको त उसको दयाभाव लियो। त्यही खुट्टा काट्न नसक्ने मान्छेले फेरि गर्दनै काटेर ल्याएर पकाएर दिँदाखेरि फेरि खान सक्छ। यो त बुझाइमा कमजोरी छ या केही न केही कारण छ, यो चाहिँ पत्ता लगाउन पर्छ। यो पत्ता लगाएँ भने मान्छेको जुन वास्तविक दयाभाव छ त्यो पत्ता लगायो भने हिंसा पनि रोकिन्छ र मान्छेले एकले अर्कोमाथि गर्ने अन्याय, अत्याचार, शोषण, उत्पीडनहरू पनि रोक्न सकिन्छ भन्ने मेरो त्यो दिमागले, मस्तिष्कले भन्न थाल्यो। अनि त्यस पछाडि अनि हरेक मानिसले मानवीय कार्यहरू कसरी हुन्छन् भन्ने बारेमा मैले सोच्न थालेँ। सोच्दाखेरि हाम्रो मस्तिष्कमा विशेष गरी चेतना कहाँबाट प्राप्त हुन्छ भन्ने ध्यान दिन लागेँ। अब ध्यान दिँदाखेरि हाम्रा पाँचवटा ज्ञानेन्द्रिय छन्, आँखा, कान, नाक, जिब्रो, छाला। यिनीबाट सेन्सरीबाट सूचना मस्तिष्कमा जान्छ। मस्तिष्कमा गएपछि यहाँ एउटा मस्तिष्कको बिच भागमा थालामस भन्ने पार्ट छ। त्यो थालामसमा गएपछि आँखाले देखेको हो भने त्यो भिजुअल कर्टेक्समा पठाइदिन्छ, कानले देखेको सुनेको हो भने अडिटरी कर्टेक्समा पठाउँछ, छालाले स्पर्श गरेको हो भने सोमाटो सेन्सरी कर्टेक्समा पठाउँछ, या जिब्रोको स्वाद हो भने गस्टेटरी कर्टेक्समा पठाउँछ, नाकको चाहिँ सिधै ओल्फ्याक्टरी कर्टेक्समा जान्छ। त्यस पछाडि फेरि मस्तिष्कमै त्यो सूचना कहाँ जान्छ भने एसोसिएसन कर्टेक्समा जान्छ, जहाँ विभिन्न माध्यमबाट, जस्तो आँप छ भने त्यो आँखाले देख्यो पहेँलो आँप, अब नाकले सुँघ्यो त्यो गन्ध, आँपको जुन मिठो स्वाद हुन्छ गन्ध, त्यो चाहिँ दुईवटा गएर त्यहाँ भेट हुन्छन्। त्यस पछाडि स्वार्थ प्रबल भइदियो भने यहाँ सोच्ने भाग छ मस्तिष्कमा, प्रिफ्रन्टल कर्टेक्समा गएर अब यो आँप खान पर्छ मिठो छ भन्ने सोध्छ, या अर्को जिज्ञासा प्रबल भयो भने किन यस्तो छ भन्ने सोध्छ। र यसलाई अझ यो घटनाभन्दा अझ विशेष रूपमा अर्थ्याउन सकिने अर्को घटना के छ भने, जस्तो यहाँ सुनको सिक्री छोडिएको छ, हामी पाँच सातजना यहाँ छौँ, कोही मान्छेले, एउटा मान्छेले देख्यो कि उसको आँखाले देख्यो, थालामसमा गयो, एसोसिएसन कर्टेक्समा गयो, उसमा स्वार्थ ट्रिगर गरिदियो भने अनि उसले यो सबैको आँखा कसरी म छल्न सक्छु र यो सिक्री प्राप्त गर्न सक्छु भनेर प्रिफ्रन्टल मस्तिष्कको सोच्ने भागले सोच्न थाल्छ र अनि ऊ त्यही अनुसार आफ्नो कर्तव्य पथमा अगाडि बढ्छ, चोर्न अगाडि बढ्छ। यदि संवेदना ट्रिगर भइदियो भने उसले यो सिक्री कठै बिचरा कसको होला, हराएको होला, ऊ कति तडपेको।
यो प्रसङ्ग तपाईँले भनिरहँदा नि यो मान्छेले के भन्छन् भने, जस्तो एकपटक अमेरिकाको राजदूत भएर गएका नेपालका एकजना व्यक्तिले अमेरिकामा किताब चोरेको प्रसङ्ग बडो चर्चामा छ क्या।
हजुर, हजुर, हजुर,
यो चोर्ने भन्ने कुरा छ नि, यो चोर्ने भन्ने कुरा चाहिँ रोग हो भनेर सुनेको थिएँ कि मैले। अब त्यो तपाईँले पुष्टि गरिदिनु होला, अलिकति हामी डिटेल भयौँ कि लाग्छ मलाई।
हजुर,
यति उत्तर दिएर म मेन विषयवस्तुमा आउँछु।
हुन्छ,
जस्तो केही देखेपछि त्यो टिपिहालौँ चोरिहालौँ हुने हुन्छ नि, तपाईँले त्यो जसरी मेसेज यहाँसम्म पुग्छ भनेर भनिराख्नु भएको छ, यो मान्छेको यो एक प्रकारको रोग हो चोर्ने भनेर भनेर सुनेको थिएँ कि सबै कुराले सम्पन्न हुँदा हुँदै पनि नचोरी नहुने हुन्छ अरे कि कतिपय मान्छेलाई।
हजुर, हजुर।
यो केले पार्छ यो चाहिँ
हो, यो के हुन्छ भने मस्तिष्क प्रयोग अनुसार बदलिन्छ। हाम्रो मस्तिष्कमा विभिन्न स्वभाव छन्, माया, स्वार्थ, आस्था, जिज्ञासा, अनेक स्वभाव छन्। जब कुनै पनि सूचना मस्तिष्कमा जान्छ, जुन जुन बाटो त्यो सूचना हिँड्छ, त्यो न्युरल पाथ जुन बन्छ त्यो पाथहरू नै स्मृतिका रूपमा नि बस्छन् र त्यही पाथमा फेरि अर्कोचोटि सूचना जाँदा नि त्यही पाथ भएर हिँड्छ र मस्तिष्क प्रयोग अनुसार बदलिन्छ। जुन सर्किटमा जुन बढी न्युरल सिग्नलहरू, सङ्केतहरू हिँड्छन् त्यही चाहिँ बलियो बनेर बस्छ। यसैलाई न्युरोप्लास्टिसिटी भन्छ। अब जस्तो खालि चोर्ने मान्छे परिवारमा हुर्किया छ या चोर्ने तरिकाले शिक्षा पाएको छ या उसको प्रवृत्ति विकास भएको छ भने त्यो डिफल्ट मोडमा बस्छ। अनि त्यसले केही कुरा देख्ने बित्तिकै त्यो घटनालाई चोरेर आफ्नो कसरी बनाउन सक्छु भन्ने उसको सिधै हुन्छ, त्यो हाइपर सेन्सिटाइज हुन्छ के, त्यो क्ल्यु देखो त अनि सिधै त्यो न्युरल पाथमै त्यो सिग्नल त्यसरी नै गइदिन्छ, त्यही चोर्ने स्वार्थीतिर तरिकाले गइदिन्छ।
जति सम्पन्न हुँदा हुँदै पनि।
अनि प्रिफ्रन्टल कर्टेक्सले अब कसैको आँखा छल्छु भनेर त्यही अनुसार योजना बनाइदिन्छ अनि चोर्न जान्छ। यो डिफल्ट मोडमै बस्दिन्छ। यदि कोही मान्छे दयावान, अरूको सेवा गर्ने परिवारमा जन्मेको छ भने या शिक्षा पनि त्यही पाएको छ, समाजले संस्कृतिले त्यही सिकाएको छ भने उसले चाहिँ अरूको सेवा गर्दा, अरूको आँसु पुछ्दा खुसी आनन्दको महसुस गर्छ। यदि चोर्ने प्रवृत्ति विकास भएर या स्वार्थको स्वभाव प्रबल भएर स्वार्थसङ्गत कार्य गर्न पाएन भने उसलाई पीडा बोध हुन्छ। या दया सेवा गर्ने प्रवृत्तिको विकास छ, मस्तिष्कमा त्यही अनुसारको न्युरल सर्किट बनेको छ, तर उसले सेवा गर्न पाएन, दया गर्न पाएन या अर्काले दयाविहीन काम अलि ऊ चाहिँ क्रूर या अर्काको सेवा नगरेको अन्याय अत्याचार गरेको देख्यो भने उसलाई पीडा हुन्छ फेरि, या स्वार्थमा चल्ने मान्छेलाई फेरि अर्काको अन्याय अत्याचार मतलब हुँदैन। यो मस्तिष्कमा यो न्युरोप्लास्टिसिटी भन्छ, मस्तिष्कको फेरि प्रयोग अनुसार फरक फरक भइदिन्छ। फेरि आजसम्मको चोर मान्छेलाई शिक्षा र संस्कार या उस दिइयो भने उसले फेरि अर्काको सेवा गर्नुपर्छ भनेर त्यता परिवर्तन गर्न पनि सक्यौँ।
ल यो प्रसङ्ग म तपाईँसँग सन्दर्भ जोड्नेछु।
हजुर
अब यो अहिंसा दर्शन भनेर यहाँले जुन पुस्तक लेख्नु भएको छ, हिंसा दर्शन चाहिँ मान्छेको दिमागमा कसरी आयो त?
हजुर
जस्तो अहिंसा आउनुपर्ने थियो नि, यो त सत्य बाटो त यो हो।
हजुर हजुर हजुर
हिंसा भने त मार्नु, काट्नु, कसैको ज्यान लिनु होइन, अब यो बर्बादी विभत्स कामहरूलाई हिंसा भनेर हामी बुझ्छौँ।
हजुर हजुर
तपाईँले अहिंसा दर्शन लेख्नुभयो, हिंसा दर्शन चाहिँ कहाँबाट चाहिँ हामीमा भयो र अब म जान्न खोजिरहेको छु कि म जगबाट जान्न खोजिरहेको छु।
हजुर हजुर
यहाँले पुस्तक लेख्नुभयो, यसमा धेरै जीव जनावरको ज्यान लिनेसँग पनि जोडिएको रहेछ। तपाईँ अहिंसक मान्छे, तपाईँ शाकाहारी मान्छे होइन, त्यो देख्दाखेरि कसैको दुःख देख्दाखेरि पनि तपाईँले त्यो मन थाम्न नसकेर यो पुस्तक पनि लेख्नुभयो, ठिक छ।
हजुर हजुर हजुर।
अब त्यही हिंसाको दर्शन यहाँ दिमागमा बास गर्दाखेरि नै आज यत्रा लडाइँ भएका छन्, देश देशका लडाइँ छन्, आन्तरिक देशभित्र लडाइँ छन्, विश्वयुद्ध भए, दोस्रो भयो, पहिलो भयो होइन, यहाँ जोड्दैछु म। त्यो हिंसा दर्शन चाहिँ कसरी उत्पन्न हुन्छ त हाम्रो दिमागमा?
हो, हिंसा दर्शन के भइदियो भने यो जीव विकास क्रममा पहिलो पटक जब पृथ्वीमा जीव देखा पर्यो त्यसमा चारवटा एक्सन सुरु भयो, eating, sleeping, sexual intercourse and defence. अझ हाम्रो हिन्दू शास्त्र अनुसार भन्ने हो भने आहार, मैथुन, भय, निद्रा, यी चारवटा फङ्सन सानो एककोशीय जीवमा नि छन् र आजको सबैभन्दा विकसित मानिस या हात्ती जुनसुकै जीवमा नि छन्। इटिङ खाने प्रवृत्ति आफ्नै लागि हो, स्लिपिङ आफ्नै लागि हो, सेक्सुअल इन्टरकोर्स उनीहरूको वंश निरन्तरता नि आफ्नै लागि हो र अनि डिफेन्स सुरक्षा पनि आफ्नै लागि हो। हरेक जीवको आज मानिसमा अरूको दया सेवा आँसु पुछ्न पर्छ भनेर जुन भाव विकास भएको छ, यो इभोल्युसनरी या जीव विकास क्रमले अर्काको सेवा गर्नुपर्छ भनेर नैतिक भावका कारण होइन कि मानिस समूहमा बस्दाखेरि यो अझ विशेष रूपमा विकास कसरी भइदियो भने यो एकल काटे रूपमा बस्ने या हिंस्रक जनावरलाई यही दया र सेवा चाहिँ उनीहरूको लागि आफ्नो जीवन पाल्ने बाँच्ने सहारा बन्दैन, उनीहरूको सर्भाइभल टुल हुँदैन कि उनीहरूको झन् आफ्नै खतराको ऊ बन्छ, प्रवृत्ति बनिदिन्छ अरूको सेवा गर्ने र दया भाव। तर समूहमा बस्नेमा चाहिँ के भइदियो भने मानिस जब सामूहिकमा बस्दाखेरि एक्लै अर्कालाई अन्याय गर्दाखेरि त्यो समूहबाट बहिष्कारित गरिदिन्थ्यो, समूहबाट फालिदिन्थ्यो। फालिदिने भएपछि ऊ हटाइदिने भएपछि उसको एक्लै बस्दा त उसलाई त गाह्रो हुने भयो जिन्दगी। अनि त्यही समूहमा बस्दाखेरि अर्काको नचोर्ने, अर्कालाई नठग्ने, अर्कालाई नपिट्ने टाइपका व्यवहारहरू मानिसमा विकास हुँदै आए। अनि त्यो चाहिँ फेरि प्रिफ्रन्टल कर्टेक्स भन्ने मस्तिष्कको जुन सोच्ने भाग छ त्यो भागमा दया र अरूप्रतिको सहानुभूति भाव विकास भएको के कारणले हो भने अरूको दया सेवा गर्नुपर्छ भनेर होइन कि उसले त्यो दया सेवा गरेन भने समूहबाट बाहिरिन्थ्यो, बाहिरिएपछि अनि ऊ एक्लै जीवन बाँच्न गाह्रो हुन्थ्यो। त्यही भएर समाजमा बस्दाखेरि उसलाई अब अरूमाथि दुःख पीडा, अन्याय अत्याचार, शोषण उत्पीडन गर्यो भने लाज पनि उसलाई सुरु हुने भयो। अब यहाँ कहिले कता चोरेको मान्छेलाई त चोर या चोरेको देखियो अर्काले देख्यो भने ल र मलाई पुलिस कहाँ लगेर थुन्छन् भनेर नै कि अर्को मान्छेलाई देख्दाखेरि उसले लाज महसुस गर्छ। या कसैलाई झुटो बोलियो छु मैले आज हजुरलाई, अब भोलि 2-4 दिनपछि मलाई भेटेर मैले बोलेको झुटो तपाईँले पत्ता लगाउनु हो भने मलाई लज्जा फिल हुन्छ। तपाईँले मलाई गर्ने कारबाही आफ्नो ठाउँमा छ, तर म स्वयंमा लज्जा फिल हुन्छ। मैले कसैलाई पीडा दिएको छु त्यो भन्नु हो भने नि लज्जा फिल हुन्छ। त्यो के भइदिएको भने समूहमा बस्दाखेरि त्यो अर्कोलाई पीडा दिने, दुःख दिने या झुक्काउने, छल्ने व्यवहार यदि मानिसले गरियो भने त्यो समूहबाट बहिष्कृत हुन्थ्यो। त्यही भएर मानिसमा दया र संवेदना भाव विकास भइरहेको। तर प्रकृतिले जीव विकास क्रमले के भनिदिन्छ भने अर्काको दया र सेवा भन्ने हेर्दैन, आफू बाँच, आफ्नो वंश निरन्तरता गर। प्रकृतिको विशुद्ध उद्देश्य भनेको जीवमा यही नै हो, जुन हिंसाको कारण बन्छ। अब हजुरले जुन भन्नुभयो अहिले
हिंसा कसरी उत्पत्ति भयो क्या?
हिंसा चाहिँ के हुन्छन् भने स्वभावहरू आफैमा, जस्तो कुनै वस्तु छ या कुनै भूभाग छ या कुनै पनि प्रपर्टी छ भने त्यो मैले पनि मेरो स्वार्थ को लागि मैले लिन खोज्छु, किनकि मैले खानुपर्छ, मैले मेरो सुरक्षा गर्नुपर्छ। त्यही आहार, निद्रा, भय, मैथुन यिनी जुन छन् हरू यिनीहरू अन्तर्गत मैले मेरो सुरक्षाका लागि लिने, तपाईँले तपाईँको लागि लिने, तर एउटै वस्तु पऱ्यो भने त्यही द्वन्द्व सुरु हुन्छ। त्यसरी विकास हुँदै आयो। तर समाज विकास क्रममा के भइदियो भने मानिसको हाम्रो पुर्खा लगभग बाँदरको चिम्पान्जीको जस्तै जुन हो त्यहीबाट हाँगा विकास भएर आए पनि पहिला त्यही अवस्थामा हो, चार खुट्टाले टेक्ने मान्छे हौँ हामी। बिस्तारै मानिसले हात स्वतन्त्र गरायो अनि कृषि गर्न थाल्यो। यो आफ्ना भूभाग बनाएर त्यही ठाउँमा कृषि गर्ने, त्यहाँ खाद्यान्न उत्पादन गर्ने, समूह मिलेर बस्ने, शत्रु आए शत्रुसँग गर्न थाले मानिसले। अनि गरेपछि विभिन्न समूहहरू विभिन्न ठाउँमा बस्न थाले। अनि बस्न थालेपछि
हो, त्यो म यो के भन्छु भने यो सुरुवातीदेखि जस्तो मान्छेको भन्नु नि, सुरुवातमा मान्छेहरू अब खासमा भन्ने हो भने फिरन्ते थियो होइन, त्यसपछि मान्छे चाहिँ बिस्तारै बिस्तारै समूह स्थायी बसोबास समूहमा बस्न थाल्यो, उत्पादन गर्न थाल्यो, आफ्नो भन्न थाल्यो, मेरो भन्न थाल्यो।
हजुर हजुर फिरन्ते भयो पहिला, स्थायी बसोबास। हजुर
खासमा त्यो बेला त अहिलेको परिभाषा अनुसार साम्यवाद नै रहेछ, तेरो मेरो नै थिएन होइन, सबै फिरन्ते हुँदाखेरि त को कसको, कसको जमिन कहाँ, को कसको केही मतलब थिएन।
हजुर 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 थिएन।
तर बिस्तारै बिस्तारै साम्यवादबाट मान्छे चाहिँ अब अहिलेसम्म आइपुग्दाखेरि हिंसाको बीजारोपण कहाँबाट भयो र आज पछिल्लो इरान र अमेरिका जसरी आम्ने सामने भएको छन्, म त्यहाँसम्म आउँला, त्यो स्थितिसम्म आइपुग्दाखेरि कसरी भएको छ यो हिंसाको सुरुवात, लडाइँ कहाँबाट के के पार गर्दै हामी यहाँसम्म आएको छौँ?
हजुर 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 हो, यसमा चाहिँ सुरुमा त मान्छे फिरन्ते प्राणी हो, किनकि साम्यवादी नै भयो।
फिरन्ते भयो, साम्यवादी नै भयो क्या मैले भने,
अनि मान्छेले स्थायी इलाका बनाएर बस्ने प्राणी होइन मानिस, किनभने जब स्थायी इलाका बनाएर कुनै जङ्गलमा हजुर त्यस्तै नै हो, किनकि स्थायी इलाका बनाउन मान्छेलाई सम्भव पनि थिएन।
जस्तो अहिलेको राउटीहरू हिँड्छन् नि त्यस्तै हो,
हात हतियार बिनाको मानिस सबैभन्दा कमजोर हो, किनकि गोरु गाई भेडा यिनी शक्तिशाली होलान्, मान्छे चाहिँ हात्ती हतियारहरू हटाइदिउँ, मान्छेसँग शक्ति नै छैन। अब बाघले आफ्नो स्थायी इलाका बनाउन सक्छ किनकि उसँग शक्ति छ। हात्तीले गैँडाले आफ्नो स्थायी इलाका बनाउन सक्छन्, त्यहाँ कोही आउन नदिन सक्छन्, तिनीहरूसँग पनि शक्ति छ। हिप्पोपोटेमसले त अझ बढी आफ्नो इलाकामा कोही पर्नै दिँदैन। तर ह्युमन चाहिँ जब कुनै जङ्गलमा बस्थ्यो त्यति बेला त्यो जङ्गलमा बाघ या अन्य सिकारी जनावर आउँथ्यो भने त्यो जङ्गलै छोडेर भाग्नुपर्ने उसको आफ्नो सर्भाइभलको लागि बाध्यात्मक अवस्था थियो। त्यसरी नै भागेर फिरन्ते प्राणी थियो। जब पहिला त सिकारी युग सुरु भयो, त्यति बेला सिकारी युगमा आफूसँगै पालेको जनावरहरूलाई आफू भाग्दाखेरि सँगसँगै जनावर लिएर हिँड्न सम्भव भयो, किनकि जनावर हिँड्दिन्थे। जब कृषिको विकास गरियो मान्छेले, अब त आफूले लगाएको खेतीबाली लिएर हिँड्न त मिलेन, त्यो त त्यहीँ बसेर संरक्षण गर्न पर्यो। अनि स्थायी बस्ने प्रवृत्तिको विकास त्यसले गराइदियो, कृषिले गराइदियो।
विकास भयो।
त्यसपछि आफ्नो भूभागमा बस्दाखेरि तत्कालीन मानिसको सबैभन्दा ठुलो उद्देश्य के भइदियो भने, र आवश्यकता पनि भइदियो, किनकि त्यति बेला अहिले पो परिवार नियोजन छ, दुईटा बाबुआमाका दुईटा छोराछोरी हुर्कन्छन्, दुईटा बाबुआमा मर्छन्, जनसङ्ख्या नियन्त्रित रहन्छ। तर यदि परिवार नियोजनको कुनै पनि उपाय हुँदैन थियो भने एउटी महिलाले आफ्नो जीवनकालमा 12-14वटासम्म बच्चा पाउँथे। हरेक महिलाले 12-14वटा बच्चा पाउने हो भने आजको 8 अर्ब जनसङ्ख्या अबको 70-80 वर्षको पिरियडमा 8 खर्ब पनि बनिदिन सक्छ। संसारमा उपलब्ध स्रोत र साधनले त्यो जनसङ्ख्यालाई त पुग्ने कन्डिसन हुँदैन थियो। र त्यति बेलाको अभाव अव्यवस्था अनि प्रविधिको विकास नभएको समयमा चाहिँ जब एउटा समूहमा बसिराखेका मान्छेहरूले अर्को समूह धन सम्पत्ति या कृषि खाद्यान्न देखे भने गएर आक्रमण गर्थे राति या दिउँसो। अनि त्यही भएर त्यहाँ राष्ट्रवादको भावना र आफ्नो एरियाको संरक्षण गर्ने भावना त्यसले विकास गरायो। त्यही क्रममा कतिपय अब उपनिवेशवाद अब विकास हुँदै आउँदाखेरि युरोपमा उपनिवेशवाद राष्ट्रहरू चाहिँ पहिला चाहिँ सानो आफ्नो समूह सानो समूहमा बसेर त्यहीँभित्र नियम बनाए।
अब देशहरू कसरी बने त?
एउटा केवल शत्रु आउँदा जोगिने मात्र नभएर अब त्यहाँभित्र एकले अर्कोलाई शोषण नगर्ने, एकले अर्काको सम्पत्ति नचोर्ने, नठग्ने, त्यो खालको र शासक र शासित प्रणाली पनि त्यहीँबाट विकास हुँदै गयो। र त्यो सानो समूह चाहिँ बिस्तारै फेरि विस्तारित हुँदै हुँदै ठुला ठुला राज्यहरू पनि बन्न थाले। र अनि अर्को कुरा के भइदियो भने हामी मान्छेले हरेक कार्य गर्नुका पछाडि उद्देश्य हुन्छ। जसरी कुनै पनि घटना घट्नुका पछाडि कारण बिना घट्नै गर्दैन। एउटा हजुरले कुनै घटना घटेको देख्नुभयो भने त्यो स्वेच्छाले घटेकै हुँदैन, त्यसका पछाडि एउटा न एउटा कारण हुन्छ। जस्तो यो बिल्डिङ आफ्नो स्वेच्छाले म भत्कन्छु भनेर भत्कन्न, यो बिल्डिङ भत्कनुका पछाडि कि यो बिल्डिङ भएको जमिन कम्पन हुनुपर्छ, कि यो बिल्डिङ बनाउनमा प्रयोग गरिएका कच्चा पदार्थहरूको आयु सकिएर त्यो समात्ने गुण सकिएको हुनुपर्छ, कि कुनै वस्तु आएर यो वस्तु बिल्डिङलाई हान्न पर्छ, कि यो बिल्डिङभित्र कुनै विस्फोट गराइनुपर्छ अनि मात्र यो बिल्डिङ भत्किन्छ, यो बिल्डिङ अब म भत्कन्छु भनेर भत्कन्न। त्यस्तै चाहिँ हरेक जीव र विशेष गरी मानिस आफ्नो कर्तव्य पथमा अगाडि बढ्नुका पछाडि उद्देश्य हुन्छ। उद्देश्य केले निर्धारण गर्छ भने स्वभावहरूले, मेरो स्वार्थले, मेरो आस्थाले, मेरो संवेदनाले, मेरो मायाले, मेरो प्रेमले या मेरो कसैको घृणा माया, अनेक स्वभाव छन्, 20औँ 50औँ सयौँ स्वभाव छन्, तिनै स्वभावले प्रेरित गरिदिन्छ र अनि उद्देश्यका साथ मानिस अगाडि आफ्नो कर्तव्य पथमा अगाडि बढ्छ। अब राष्ट्रहरू बन्दाखेरि विभिन्न स्वभावसँग त विशेष गरी स्वार्थको कारणले पनि राज्य बन्यो।
अनि उनीहरूको संरक्षण गर्न सुरक्षाको लागि संवेदनाको कारण पनि बन्यो र स्वभावकै कारण बन्यो। र अनि यसमा फेरि एउटा दुईटा स्वभाव आइदियो मस्तिष्कमा। हाम्रो ब्रेनमा के छ भने एउटा मोरल सर्किट भनेको नैतिक भावना छ, अर्को सेवा गर्ने, सदाचार अनुशासन मर्यादामा बस्नुपर्छ भन्ने भावना छ। अर्को रिवार्ड सर्किट आफ्नो सुख आयुषाराम मोजमस्ती विलासिता भन्ने छ। यो चाहिँ आजको दिनमा होइन कि आजभन्दा ईसापूर्व 400-500 600-700 वर्ष अगाडि पूर्वमा नि थियो, पश्चिममा नि थियो। पूर्वमा चार्वाक दर्शन भन्ने थियो एउटा। त्यो दर्शनले के भन्थ्यो भने यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत, जति बाँच्छौ सुखले बाँच, ऋण पिएर गरेर भए पनि घिउ खाऊ, पित्वा पित्वा पुनः पित्वा यावत पतति भूतले उत्याएच पुनः पित्वा पुनर्जन्म न विद्यते, रक्सी यति पिय कि भुइँमा नढलुन्जेल पिय, उठेपछि पनि पिय, अर्को जन्म छैन भनेर भन्ने एउटा चार्वाक दर्शन जस्तो नि थियो। कामशास्त्र भन्ने अश्लील अनैतिक यौन व्यवहारवाला संस्कृति।
तिनीहरू चाहिँ कसरी आयो त? ती दर्शनहरू चाहिँ कहाँबाट आयो?
त्यो के भइदियो भने हाम्रो मान्छेको ब्रेन मस्तिष्कमा चाहिँ विभिन्न स्वभाव छन् के, एउटा अर्कालाई दया र सेवा गर्ने स्वभाव मात्र नभएर अश्लीलता र छाडा फैलाउने नै छन्। अझ भन्नुपर्दा परस्पर विरोधी स्वभाव नै छन्। साहस पनि छ स्वभाव, डर पनि छ। साहस र डर त परस्पर विरोधी हुन्।
यो प्रकृतिले नै हामीलाई यो दिएको छ होइन?
माया र घृणा पनि परस्पर विरोधी स्वभाव हुन्। म कि तपाईँप्रति आक्रोशित हुन सक्छु कि संयम हुन सक्छु। आक्रोश र संयमता पनि परस्पर विरोधी हो। माया र घृणा पनि परस्पर विरोधी हो। साहस र कायरता पनि, साहसिकता र कायरता पनि परस्पर विरोधी हुन्। स्वभावहरू नि मुख्य मानिसको उद्देश्य निर्धारणका लागि निर्णायक तत्त्व हुन्। अनि अर्को संवेदना, दया, सहयोग र आफ्नो मोजमस्ती, ऐसाराम विलासिता, अश्लीलता, अनैतिकता चाहने दुईटै स्वभाव मानिसकै स्वभाव हुन्। अझ भन्नुपर्दा यो किताब अध्ययन गर्नुभयो भने पनि थाहा हुन्छ कि मैले त्यहाँ के भनेको छु भने मानिसले आफ्नो सारा सम्पत्ति दान गर्छ त्यो स्वभावकै कारण, सम्पत्ति धेरै नै सञ्चय गर्छ त्यो पनि स्वभावका कारण, मान्छेले आत्महत्या गर्छ स्वभावकै कारण, मान्छे अनन्त जीवन बाँच्न चाहन्छ स्वभावकै कारण। यस्ता अनेक कुराहरू मान्छेका स्वभावभन्दा बाहिर गएर कुनै पनि कार्य गर्दैन। र यसमा चाहिँ अब आफ्नो स्वार्थ, अझ हजुरको अहिले जुन युरोप, अमेरिका र इरानको जुन द्वन्द्व छ, अब यसमा अझ मेन कुरो के छ भने
त्यहाँ त हामी आउँला, त्यहाँ आउँला। जस्तो अब अमेरिका र युरोपको द्वन्द्व त, अमेरिका र इरानको द्वन्द्व त हामी गर्नै पर्छ, त्यो त्यही नै हो आजको हाम्रो मकसद होइन।
हजुर हजुर हजुर
अब त्यसपछि तपाईँले भनेअनुसार मान्छेहरू आफ्ना आफ्ना राष्ट्र बनाएर बसे होइन?
बसेँ हजुर
आफ्ना आफ्ना राष्ट्र बनाएर बसेपछि लडाइँको सुरुवात चाहिँ एउटा राष्ट्रबाट अर्को राष्ट्रमा पनि छ, त्यही राष्ट्रभित्र पनि छ। यो लडाइँको सुरुवात चाहिँ के तपाईँले भने जस्तो अघि जस्तो मैले खान पाम, मैले लाउन पाम, सबै मेरो होस्, म बाहेक अर्को नहोस् भन्ने उद्देश्य बोकेको सोचका कारण मात्रै भएको हो कि अरू केही छ?
होइन, विभिन्न स्वभावको कारण हुन्छ। आस्थाका कारण पनि तपाईँको समाजको एउटा संस्कृति छ, तपाईँको समाजले एउटा कुरालाई विश्वास गर्छ, अर्को समाजको अर्को संस्कृति छ, उनीहरूले अर्को कुरालाई विश्वास गर्छन् भने पनि त्यो विश्वास या त्यो संस्कृतिका कारण नै द्वन्द्व हुन्छ। अझ समाज विकास क्रममा जब स्थायी रूपमा बस्न थालियो र आफ्नो समूहमा चाहिँ यो संसार कसरी रचना भयो भन्दाखेरि एक किसिमको व्याख्या भयो र अनि त्यो एउटा शक्तिले बनाएको भनेर सबैतिर संसारतिर एउटै किसिमको नभए पनि फरक फरक ढङ्गले विभिन्न किसिमका भगवान र धर्मशास्त्रहरूको विकास गरे। अनि त्यो उनीहरूले व्याख्या गरेको भगवान र धर्मशास्त्र र अर्काले व्याख्या गरेको फरक पर्ने बित्तिकै दुईटाका फरक आस्था भएका कारणबाट आस्था आस्था पनि द्वन्द्व भएछन्। हिन्दू र मुसलमान, मुसलमान र क्रिस्चियन, हिन्दू र क्रिस्चियन या अर्का अर्का विभिन्न धर्म, क्रिस्चियनका पनि प्रोटेस्टेन्ट र क्याथोलिक लगायत सम्पूर्ण द्वन्द्वहरू त्यो विश्वास फरक आस्थाका कारण पनि हुन्छ। स्वार्थ स्वार्थका कारण नै द्वन्द्व हुन्छ, स्वार्थ र आस्था बिच नै द्वन्द्व हुन्छ। जस्तो तपाईँको पुनर्जागरण युग भनेकै क्याथोलिक चर्चहरूले संसार सञ्चालन गरिराखेको समयमा राजाहरूले हामीले सञ्चालन गर्ने शासक परिवर्तनका समयमा यता स्वार्थका कारणबाट आएका राजा,
भनेको धर्मले देश चलाइरहेको बेलामा भनौँ न एक प्रकारले।
हजुर, धर्मले चलाएको बेला आस्था भनौँ, धर्मलाई चाहिँ आस्था जुन हुन्छ विश्वास गर्ने कुनै संस्था या शक्तिप्रति पन्थ, हजुर हजुर हो, त्यो र आस्था र स्वार्थका बिच नै हुन्छ।
अझ धर्म भन्दा नि पन्थ भनौँ न हामी त होइन, पन्थले देश चलाइरहेको बेला।
तर संवेदना संवेदनाका बिच द्वन्द्व हुँदैन। तपाईँले हेर्नुभयो भने संवेदना भनेको एउटाले चाहिँ अर्कालाई अब एउटा बाटोमा के बनाएको छ भने पोखरी बनाएको छ, यो जङ्गलको बाटो मान्छे हिँड्दाखेरि पानी पिउन पर्छ, तिर्खाउँछन् भनेर दयाभावले बनाएको छ। अर्कोले चाहिँ अलि पलतिर चाहिँ चौतारी बनाइरहेछ कि यो जङ्गलको बाटो मान्छे हिँड्दा थाक्छन्, यहाँ बस्नुपर्छ भनेर। ती दुईटा बिचका संवेदना संवेदना, दयाभाव दयाभावका बिच द्वन्द्व हुँदैन। तर आस्था आस्थाका बिच नि द्वन्द्व हुन्छ, स्वार्थ स्वार्थका बिच नि द्वन्द्व हुन्छ, स्वार्थ र आस्थाका बिच पनि द्वन्द्व हुन्छ, अन्य स्वभावहरू घृणा र उसका बिच पनि हुन्छ। तर संवेदना र स्वार्थका बिच नि द्वन्द्व हुन्छ। जस्तो दास प्रथा हेर्नुभयो भने दास मालिकहरूले दासहरू राख्नुपर्छ, उनीहरूमाथि मैले शोषण, अन्याय, अत्याचार, उत्पीडन गर्न पाउनुपर्छ भन्ने दास मालिक होइन, दासहरू पनि हामी जस्तै मान्छे हुन्, उनीहरूलाई नि दुःख पीडा हाम्रै जस्तै परिवार छन्, हुन चाहन छ, या उनीहरूलाई नि दुःख पीडा एउटै हुन्छ, उनीहरूले नि मुक्ति पाउनुपर्छ भन्ने संवेदनासङ्गत पक्ष, स्वार्थसङ्गत र संवेदनासङ्गत पक्षमा संवेदनासङ्गत पक्ष विजयी भयो। अब रङ्गभेदमा हेर्नु, गोराहरूले हामी उत्कृष्ट जाति हो, हामीहरूको ठुला मान्छे हो, या यिनीहरूमाथि कालाहरूमाथि अन्याय, अत्याचार, शोषण, उत्पीडन गर्नुपर्छ भन्ने स्वार्थसङ्गत पक्ष, कालाहरू चाहिँ हामी पनि तिमीहरू जस्तै मान्छे हौँ, हाम्रा पनि इच्छा चाहना त्यस्तै हुन्, तिमीहरूभन्दा तिमीहरूसँग हामी दबिएर बस्न पर्ने कारण के भनेर सोच्ने कालाहरू संवेदनासङ्गत पक्ष, द्वन्द्व चलो संवेदनासङ्गत पक्षले जित्यो। र यो मानव इतिहासको व्याख्या गर्दाखेरि एउटा कार्ल मार्क्स जुन कम्युनिस्ट विचारधाराका संस्थापक मानिन्छन्, उनले चाहिँ एउटा व्याख्या गरेका छन्। खास उनको भन्दा पहिला चाहिँ हेगेलले ल्याएको द्वन्द्ववादको सिद्धान्त हो। त्यो हेगेलले के गरेर ल्याए भने, उनले के सोचे भने हरेक समयमा संसारमा द्वन्द्व चलिया छ, दुईटा पक्ष बिच द्वन्द्व चलिया छ, फेरि समाज चाहिँ सुधारतिर र प्रगतितिर तर्फ आएको छ। अर्थात् एउटा पक्ष सुरुमा समाजमा अन्याय गरेर बसेको हुन्छ, त्यसका विरुद्ध त्यो अन्यायका विरुद्ध लड्छ अर्को पक्ष, अर्थात् वाद।
त्यो त मार्क्सको कुरालाई भन्यो भने हुने खाने र हुँदा खानेहरूको बिचको लडाइँ भनेर भनियो नि त्यो।
हजुर होइन, आर्थिक रूपमा सम्पन्न र आर्थिक रूपमा विपन्न, आर्थिक रूपमा सम्पन्नले विपन्नमाथि शोषण गर्छन् र त्यो शोषणका कारण द्वन्द्व हुन्छ भनेर मार्क्सले भनेका छन्। तर यसलाई अझ विस्तृत रूपमा, अझ के गहन रूपमा व्याख्या गर्नको निमित्त हेगेलको द्वन्द्ववाद बुझ्नुपर्छ। हेगेलले के भन्यो भने एउटा पक्ष रहन्छ, त्यसका विरुद्ध त्यसले गरेका अन्यायका विरुद्ध अर्को पक्ष आउँछ, वाद, प्रतिवाद र संवाद भनेर यो त्रिकोणात्मक द्वन्द्व यो पुस्तकमा पनि मैले व्याख्या गरेको छु। त्रिकोणात्मक द्वन्द्वको प्रक्रियाद्वारा समाज अगाडि बढिरहेको छ। यो एउटा वाद भयो, यो प्रतिवाद भयो, यो दुईटाको द्वन्द्व बीच संवाद जुन हुन्छ यो हाइटमा आउँछ। अनि केही समयपछि त्यो संवाद भएर रूपान्तर भएर आएको जुन ऊ समाजको प्रणाली हुन्छ त्यसले अरूलाई अन्याय गर्छ, अनि त्यसका विरुद्ध फेरि द्वन्द्व चल्छ। अनि ती दुईटा बिच
जस्तो यसको उदाहरण अहिले नेपाललाई दिन सकिन्छ। यहाँ सुन्नु है, अहिले भदौ 23 भन्दा अगाडि मैले यो उदाहरण मात्र दिन खोजेँ।
हजुर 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 हुन्छ हुन्छ
भदौ 23 तपाईँले भने जस्तो वाद, प्रतिवाद, संवाद, अनि त्यसले फेरि अर्कोलाई फेरि के गर्छ, अन्याय गर्छ अन्याय गर्छ, नयाँ गर्छ भन्नुभयो नि।
रूपान्तर फेरि नयाँ आएकाले गर्छ।
जस्तो केपी ओली र शेरबहादुर देउवाको सरकार थियो, केपी ओली प्रधानमन्त्री थिए, यिनीहरू त हिजो प्रतिवाद गरेर अथवा पञ्चायतका विरुद्ध लडेर भनौँ अथवा राजाका विरुद्ध लडेर ढुङ्गा हानेर विद्रोह गरेर प्रचण्ड त 10 वर्ष बन्दुकै बोकेर तिनीहरू त त्यो ठाउँमा पुगेको थिए नि त।
हजुर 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 पुगेको थिएँ,
अनि त्यो ठाउँमा पुग्नेहरूले फेरि तल सडकबाट आन्दोलन गर्नेलाई दमन गरेर गोली हानेको त देखियो।
गोली खाने हो हो हो।
तपाईँले भनेको कुरा चाहिँ यहाँ मिल्न आयो क्या, वाद, प्रतिवाद, संवाद, अनि फेरि दमन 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 शोषण, होइन हो।
फेरि त्यही पनि शोषणको लागि दमन, अनि फेरि अर्को पक्ष आउँछ, अनि द्वन्द्व हुन्छ। अनि फेरि हेगेलले के भने भने, हजुरलाई रोकेँ मैले, अब हेगेलले के भने भने यो द्वन्द्वबाट समाज प्रगतितिर गएको छ, यो प्रगतितिरै किन गयो, अवनतितर्फ नि जान सक्थ्यो, किन यसरी गयो भन्दाखेरि उनले के अर्थ लगाइदियो भने यो विश्वात्माले को चाहना हो, उनले राम्रै गराउनको लागि द्वन्द्व गराएका हुन् र विश्वात्माले यो द्वन्द्वलाई लिड गरेका हुन्छन् भनेर हेगेलले भने। तर कार्ल मार्क्सले के भने नि यो विश्वात्मा शिष्यात्मा छैन नि यहाँ संसारमा, यो चाहिँ भौतिक समाजको
विश्वात्मा भने उनले के सुपर नेचुरल पावरको कुरा गरे,
सुपर नेचुरल पावरलाई उनले भने। अनि कार्ल मार्क्सले के भने नि यो सुपर नेचुरल पावर यस्ता केही पनि छैनन्। समाजमा द्वन्द्व के हुन्छ भने समाजमा निर्माण भएका भौतिक अवस्थाका बीच द्वन्द्व हुन्छ। एउटा अब दास उनको समाज विकासको क्रम व्याख्या गराइ नै हेरौँ। उनले पहिला चाहिँ आदिम साम्यवाद थियो भने त्यो के कतिको तथ्यमा आधारित हो त्यो चाहिँ छुट्टै तरिकाले बहस गरौँला, मलाई जहाँसम्म लाउँछ तथ्यमा आधारित होइन, किनकि मानिस स्वभावैले जङ्गली बाँदरकै अवस्थामा छँदाखेरि नि आफूले धेरै खानालाई आफ्नो गोजरा धेरै राख्थ्यो, त्यो भनेको स्वार्थी प्रवृत्ति नै हो। अब त्यो एरियामा देखाउला या अर्को वस्तुमा देखाउला, केमा देखाउला, आफ्नो ठाउँमा छ। अब एउटा पक्ष आउँछ समाजमा, दास प्रथा जब आयो, दास मालिकहरूले दासहरूमाथि अन्याय गरे, दासहरू दास मालिकका विरुद्ध द्वन्द्व गरे, दास प्रथाको अन्त्य भयो। अनि सामन्तवाद आयो, सामन्तवादीहरूले आम जनतामाथि अन्याय अत्याचार गरे, आम जनताहरू सामन्तवादका विरुद्ध द्वन्द्व गरे, अनि द्वन्द्व गरेपछि त्यो सामन्तवाद पनि अन्त्य भयो। अनि फेरि अहिले पुँजीवाद आएको छ, पुँजीपतिले आम सामान्य नागरिकहरूमाथि या कम पुँजी भएका आम जनताहरूमाथि सर्वहारामाथि अन्याय गर्छन् र यिनीहरू बिचको द्वन्द्वपछि साम्यवाद भनेको आर्थिक रूपमा समान, सबैसँग समान समाजवाद हुँदै साम्यवाद स्थापना हुन्छ।
समाजवाद हुँदै होला साम्यवाद त।
साम्यवाद स्थापनापछि जब आर्थिक समानता हुन्छ द्वन्द्वै हुँदैन भने। तर यसमा कार्ल मार्क्स किन दोष गलत सोचमा छन् भने केवल मानिस स्वार्थको कारणबाट मात्र द्वन्द्व गर्दैन, आस्थाको कारणबाट नि द्वन्द्व गर्छ, संवेदनाको कारणबाट नि द्वन्द्व गर्छ, घृणा या महत्वाकांक्षा होइन, संवेदनाले संवेदना प्रतिकूल कार्य गरेको, जस्तो साम्यवाद छ समाजमा होइन, तर माछा मासु खान्छन्, अरूमाथि अन्याय अत्याचार गर्छन् पशु प्राणीमाथि भने त्यो संवेदना दया चाहने मान्छेले त तिमीले त्यो मार्न हुँदैन भनेर त्यो संवेदना संवेदना द्वन्द्व गर्दैनन्, तर संवेदना प्रतिकूल पक्षसँग संवेदना द्वन्द्व गर्छ।
संवेदनाको कारण त द्वन्द्व हुँदैन भन्नुभयो नि त तपाईँले अघि।
आस्थाको कारणबाट नि द्वन्द्व हुन्छ। अनि अब महत्वाकांक्षा, कोही मान्छे साम्यवादी समाज छ, बराबर आर्थिक छ, तर पद र प्रतिष्ठाको लागि म देशको प्रधानमन्त्री बन्छु, म मेरो सम्पत्ति तिम्रोभन्दा कमै किन नहोस्, म चाहिँ ठुलो हुनपर्छ भन्यो भने अर्को मान्छेले पनि त्यही चाह्यो भने पनि द्वन्द्व हुन्छ। द्वन्द्व मानवीय स्वभावका कारण हुन्छ। समाजको केवल आर्थिक अवस्था तलमाथि भएकै कारणबाट मात्र द्वन्द्व हुँदैन। अब यो कार्ल मार्क्सले त्यति बेलाको बुझाइमा त्यो आर्थिक द्वन्द्व असमानताका कारण द्वन्द्व भयो भने, तर उनको समयमा जहाँसम्म मलाई जहाँ लाग्छ 1910बाट मात्र परिवार नियोजन सम्बन्धी संसारमा चर्चा चलेको, 1950-60बाट बल्ल परिवार नियोजनका साधन आएका हुन्। होइन भने कार्ल मार्क्सका पिरियडमा यदि सबैलाई समान रूपमा आर्थिक वितरण गरिन्थ्यो भने पनि संसारमा जति जनसङ्ख्या वृद्धि दर हुन्थ्यो संसारमा उपलब्ध स्रोत र साधनले धान्दैन थियो, अनि एकले अर्कालाई मार्ने र दुःख पीडा दिने प्रवृत्ति त्यति बेला नै सुरु भइरहेको थियो। यो सबैभन्दा मानव जातिको सम्बन्धमा न्यायको कार्यबाट भएछ भने जनसङ्ख्या नियन्त्रण गर्ने जुन प्रणाली विकास भयो त्यसले चाहिँ सबैभन्दा सहज बनाइदिएको होइन भने जनसङ्ख्या जमेट्रिकल्ली विकास वृद्धि हुन्छ, संसारमा उपलब्ध र स्रोत र साधन चाहिँ म्याथमेटिकल्ली हुन्छ भनेर जुन माल्थसले भनेका छन् त्यसले मेन समस्या त्यहाँ प्राकृतिक समस्या छ। अब यसमा फेरि समाज विकासमा अहिलेको संसारको जुन द्वन्द्वहरू जुन चलिरहेका छन् यसमा के भइदियो भने स्वभावसङ्गत चाहना हुन्। अझ आज जुन तपाईँले इरान र अमेरिका भन्नुभयो, इरानलाई थाहा छ यो द्वन्द्वको क्रममा अमेरिका जुन 950 हजार बिलियन, 850देखि 1000 बिलियन 1 ट्रिलियनको जुन आर्थिक राशि छ त्यो पुरै हतियारमा विकास लगानी गरेको छ। सारा संसारमा जुन राष्ट्रमा लगेर उसले सैन्य बेस राख्छ त्यो राष्ट्रबाट अनेक स्रोत र साधन लगेर र परमाणुदेखि लिएर अनेक विश्वभरका मान्छेहरू अलि बौद्धिक व्यक्तिहरू लगेर हतियार मात्रै उत्पादन गरिरहेछ। ती हतियारहरू इरानमाथि आक्रमण गर्दा इरानलाई जसरी इराकलाई तहस नहस बनायो, ध्वस्त बनायो, अफगानिस्तानलाई बनायो या सिरियामा बनाएको छ, अब भेनेजुएलादेखि लिएर संसारलाई नै जुन तहस ऊ गराइरहेको छ, तर्साइरहेको छ, त्यो इरानमाथि नै त्यसले त्यही लेभलको आक्रमण गर्छ भन्ने इरानलाई थाहा छ। तर मान्छेमा के भइदिन्छ भने एउटा दयाभाव, विवेक र नैतिकता भन्ने जुन भावना हुन्छ हाम्रो मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्समा। अब उनीहरूको मुस्लिमहरूको आचरण या धर्मले के भन्छ भने महिलाहरूको सम्बन्धमा पहिरन पनि सभ्य, शालीन, भद्र, अनुशासित लाउनुपर्छ, कुर्कुच्चासम्मै छोपिनुपर्छ भन्छ। त्यसबाट पुरुष ऊ चाहिँ यौन आचरण समाजको बिग्रन्छ भनेर जुन भनेका छन् त्यसमा एकदमै वैज्ञानिकता छ। किनकि मानिस विकास क्रममा आउँदाखेरि गन्धबाट पुरुष भाले जाति उत्तेजित हुने, जनावरबाट दृश्यबाट उत्तेजित हुने मानिस विकास क्रममा बनेको छ। त्यो थाहा भएर हाम्रो हिन्दू धर्ममा पनि पहिले पुरै सम्पूर्ण शरीर ऊ छोपिने कपडा लाउने भन्ने हाम्रो हिन्दू धर्ममा पनि थियो। तर त्यही क्रिस्चियन अमेरिका युरोपकै धर्ममा पनि महिलाहरूलाई मेकअप पनि गर्न दिँदैन थिए, बुर्कै लाउने छ।
मुस्लिममा त झन् बुर्कै लाउने,
अझ योभन्दा कडा थियो क्रिस्चियन र यहुदी दुइटैमा योभन्दा कडा थियो। त्यही भएर तपाईँले हेर्नु, हामीले हेऱ्यौँ भने कुनै
तर त्यो त महिलाहरूलाई विभेद गरिएको अथवा महिलाहरूलाई दोस्रो दर्जाको गरिएको भनेर महिला अधिकारका लागि अहिले चाहिँ कुरा गर्दा गर्दा हिजो त महिलाहरूले भोट हाल्ने राइट्स पनि थिएन, कतिपय देशमा त भोटै हाल्न अहिले पनि हाल्दैनन् जस्तो छ होइन। त्यो त महिलाको अधिकार खोसिएको थियो,
होइन कुण्ठित गरेको भन्नु जुन हजुरले खोसिएको भन्नु, महिलाहरूलाई समानतामा ल्याउनको लागि उनीहरूलाई नि पुरुष र आर्थिक अधिकार दिनुपर्छ, उनीहरूलाई पनि शिक्षा दिनुपर्छ, उनीहरूको पनि आफू पदमा प्रत्येक उसमा हाइटमा जान सम्पूर्णतिर अवसर दिनुपर्छ, प्रोत्साहन गरिनुपर्छ। तर उनीहरू अर्धनग्न र अश्लील बन्न र छाडा बन्न पाउनुपर्छ भन्ने त्यो महिला अधिकार होइन। र यो यसमा अझ विशेष रूपमा तपाईँले हेर्नु हो भने जीव विकास क्रममा हेर्ने हो भने हरेक जनावर, भाले जनावरको सम्बन्धमा जुन प्रजनन क्रिया हुन्छ र प्रजननको समय हुन्छ, पोथी जातिले भाले खोज्दाखेरि उनीहरूबाट एउटा फेरोमोन नामको गन्ध आउँछ, त्यो पनि 6 महिना वर्ष दिनमा। र जनावरमा चाहिँ उनीहरूकोमा प्यालियोकर्टेक्स भन्ने मस्तिष्कको गन्ध थाहा पाउने भाग धेरै ठुलो हुन्छ र नाकमा बोमेरो नसल अर्गान भन्ने हुन्छ। जब गाईले बर खोज्यो भने त्यसबाट आउने फेरोमोन गन्ध टाढा बस्ने बरले या साँडेले थाहा पाउँछ र त्यो नाककोले थाहा पाउँछ र मस्तिष्कमा सिधै एराउजल सुरु हुन्छ र त्यो गाई भएतिर जान्छन्। तर ह्युमनमा के भइदियो भने विकास क्रममा नियोकर्टेक्स भन्ने मस्तिष्कको भाग विकास भयो। हामी मानिस मानिस बनेको कारणै हाम्रो मस्तिष्कको नियोकर्टेक्स भन्ने प्यालियोकर्टेक्स उनीहरूमा कम विकसित छ, एकदम निष्क्रिय छ, सानो छ, कम विकसित छ।
त्यो जनावरमा हुँदैन।
तर ह्युमनमा चाहिँ नियोकर्टेक्स विकास हुँदै आयो र हाम्रो नाकको बोमेरोनसल अर्गान भन्ने पूर्ण रूपमा इनएक्टिभ भइदियो। त्यही भएर महिलाहरूबाट फेरोमोन गन्ध पोथी जातिबाट जनावरमा, हरेक जनावरमा आउँछ भने महिलाबाट नि आउँछ। त्यो पुरुषहरूले थाहा पाउने क्षमता पूर्ण रूपमा गइसक्यो। प्यालियोकर्टेक्स पनि एकदम निष्क्रिय भएर गयो। बोमेरोनसल नाकको अर्गान पूर्ण रूपमा निष्क्रिय छ। यद्यपि महिलाहरूबाट फेरोमोन नामको त्यो गन्ध आउँछ। यही आउने भएर नि पशुपति या स्वयम्भूतिर कुनै महिलाहरू गए भने त्यो त्यहाँ भएका ढेँडु बाँदरले, अरू बाँदरले होइन, ढेँडु बाँदरले साना केटाटीलाई नि झम्टन आउन्न, पुरुषहरूलाई नि झम्टन्न, बुढाबुढीलाई नि झम्टन्न, युवतीहरूलाई झम्टन जान्छ। त्यो उनीहरूबाट आउने फेरोमोन नामको गन्ध त्यसले डिटेक्ट गर्छ। तर ह्युमनमा जीव विकास क्रममा मानिस दृश्य प्रणालीमा भर पर्न थाल्यो पुरुषहरू। अब उनीहरू दृश्यबाट महिलाहरूको अर्धनग्न शरीर या यौन सङ्केतात्मक हावभाव त्यस्तोबाट पुरुषहरू उत्तेजित हुने प्रणालीको विकास हुँदै गयो। त्यो भएपछि यसमा फेरि सँगसँगै के भइदियो भने महिलाहरूमा कन्टिन्युस सेक्सुअल रिसेप्टिभिटी भनेको सदा उनीहरूको यौन ग्रहण गर्ने क्षमता पनि विकास हुँदै गयो। गाईले वर्षमा एकचोटि थिएन, अन्य जनावरको जस्तै यो यहाँसम्म कि चिम्पान्जी र बोनोबो भन्ने जुन जाति छ बाँदरको, त्यो आजभन्दा अब 40-50 लाख वर्ष अगाडि हाम्रो जुन हाँगा विभाजन नभइन्जेलसम्म पनि वर्षमा एकचोटि, 6 महिनामा एकचोटि मात्र उनीहरूबाट त्यो फेरोमोन नामको गन्ध आउँथ्यो।
पहिला थिएन महिलाहरूमा यस्तो? कहिलेसम्म थिएन? कहिलेसम्म यो महिलाहरूमा यो
त्यो डिटेक्ट गरेर उनीहरू को प्रजनन क्रिया हुन्थ्यो। तर मानिसको त्यो विकास हुँदै आउँदाखेरि महिलाहरूमा बिस्तारै कन्टिन्युस सेक्सुअल रिसेप्टिभिटी विकास भयो।
जस्तो यही कुरामा नि अब मान्छेलाई अब यो अन्यथा अर्थ नलागोस्, कस्तो बोका रहेछ भनेर पनि भन्छन् नि मान्छेलाई गाली गर्दाखेरि।
हजुर हजुर हजुर।
त्यो हामीले पालेको बोकाहरूमा तपाईँले त्यो गन्ध नआउँदै पनि अथवा मान्छे देख्दाखेरि पनि त्यो बोकाहरू उत्तेजित भएर केही त्यस्तो सेक्सुअल गतिविधि गरे जस्तो देखिन्छ नि, त्यो चाहिँ के कारणले हुन्छ?
होइन, तिनीहरूमा त्यो कुनैमा कुन क्षमता बढी, कुन प्रवृत्ति बढी, कुनैमा कुन प्रवृत्ति भन्ने हुन्छ। कुनै जनावरमा एकदम हिंस्रक पाए लडिहाल्ने, जुधिहाल्ने जोधा प्रवृत्ति हुन्छन्, साँडीहरू पाए जुधिहाल्ने हुन्छन्, या कुनै जनावर पाए आक्रमण गरिहाल्ने प्रवृत्ति हुन्छ। कुनैमा त्यो कामोत्तेजना भाव बढी हुनसक्छ, टेस्टोस्टेरोन हर्मोन बाख्रा बोकाहरूमा बढी देखिएको हुनसक्छ। तर त्यो पनि त्यो तिनै बाख्रा बोकाहरूको सन्दर्भमा नि बोको नखोजेको बाख्राहरूप्रति उनीहरूले खासै चाहना देखाउँदैनन्। जब खोजेको बाख्रो पाउँछन् त्यति बेला उनीहरू एकदम उत्तेजित हुन्छन्।
होइन, त्यो त हुन्छन् कि त्यतिकै पनि पालेर राखेको बोका मान्छे देख्दा पनि त त्यो गरिरहेको हुन्छ नि त्यस्तो हरकत।
होइन, त्यो उनीहरूमा त्यो हर्मोन, त्यो प्रवृत्ति, त्यो स्वभाव बढी प्रबल भइदिएको हुन सक्यो। तपाईँको कुनै जनावरहरू पाए जुन्ने मात्र हुन्छन्, कुनै मिलनसार हुन्छन् नि। अब कुनै हिंस्रक एकदम पाए आक्रमण गरिहाल्ने एकदम हिंस्रक हुन्छन्, कुनै कम हिंस्रक एकदम मिलनसार हुन्छन्। त्यस्तै कामोत्तेजित पनि कुनै अलि बढी कुनै कम हुन्छन्।
भन्नुको मतलब यो संसारको द्वन्द्वको कारण एउटा सेक्स पनि हो।
त्यो पनि हो मानवीय स्वभावहरू। काम वासना पनि मानवीय स्वभाव हो, प्रेम पनि मानवीय स्वभाव हो, माया, आस्था, स्वार्थ, जिज्ञासा सबै हो।
अनि मान्छे राज्य बनाएर बस्यो, देश बनाएर बस्यो, छुट्टै आफ्नो एउटा प्रणाली बनाएर बस्यो।
हजुर हजुर हजुर।
अब लडाइँ सुरुवात त ठुला ठुला लडाइँ भए, पहिलो विश्वयुद्ध चाहिँ के कारणले भएको थियो?
होइन, पहिलो विश्वयुद्धमा जब स्थायी रूपमा सानसाना समूह राज्य बनाएर बस्न थाले, एउटा शक्तिशाली युरोपमा प्रविधिहरूको विकास भयो। त्यो प्रविधि विकास भएपछि तिनीहरूले अर्को राज्यहरूलाई कब्जा गर्ने, त्यहाँ पनि आफ्नो शासन गर्ने, त्यहाँभन्दा पहिला पनि भइरहेको थियो।
त्योभन्दा अगाडि लडाइँ भइरहेको थियो।
मान्छेको त यो जीव विकास क्रममा तपाईँको आज हिजै अस्ति मात्रै एउटा ऊ छ नि बाँदर पञ्च भन्ने जापानको आएको छ नि, गुडियालाई आफ्नो आमा मानेर हुर्का भन्ने, त्यो तपाईँले हेर्नु हो भने त्यो सानो एउटा सानो बाँदरको छाउरोलाई अन्य बाँदरहरूले आमाले पनि हेला गरेर फालिया छ, अन्यले नि त्यसलाई उत्तिकै झम्टिया छन्, आक्रमण गरिया छन्। अरू अरूमा नि त्यो झम्टाइने त्यो द्वन्द्वभावी स्वभावैले छ र ह्युमन यो पुरा पिरियडमा आउँदै गर्दा त्यो द्वन्द्वभाव छ। तर उनीहरूको द्वन्द्वभाव तत्कालीन स्वभावका आधारमा रियाक्सन भइहाल्छ, तर अब मानिस सिद्धान्तमा आधारित हुन थाल्यो।
अब जस्तो अब पहिलो विश्वयुद्धकै चर्चा गरौँ नि त,
हो, पहिलो विश्वयुद्धमा के भइदियो भने पहिलो विश्वयुद्धभन्दा पहिला अमेरिका, युरोपमा विशेष गरी अमेरिका पछाडि अलि युरोपबाटै, अनि युरोपमा प्रविधिहरूको विकास भयो।
यो त प्रायः युरोपबाटै भइरहेछ नि त।
यहाँ पश्चिममा पनि चाहेदेखि पश्चिमकाले नै त्यही गर्थे। एउटा अब पृथ्वीनारायण शाहले हाम्रो देश एकीकरण गर्दा नि सानसाना राज्यमाथि त सिधै आक्रमण गरेर तिनीहरूलाई आफ्नो अधीनमा लिएकै हुन् नि होला। पछि अन्तिममा न्यायसङ्गत तरिकाले सम्पूर्णलाई आफ्ना ऊ छोराछोरी सरह सन्तान सरह भनेर व्यवहार गरे, आफ्नो ठाउँमा छ। तर यो एउटा राष्ट्रले अर्को राष्ट्रलाई आफूसँग ल्याउने गाभ्ने या त्यो राज्यका जनतालाई दास बनाएर या कमारा बनाएर प्रयोग गर्ने चलन त युरोप अमेरिकादेखि लिएर हरेक राष्ट्रमा हरेक संसारभरै चलेको हो फेरि। अनि त्यो प्रवृत्ति युरोप अमेरिकामा बढी तीव्र रूपमा चलिरह्यो। चल्दा चल्दै त्यसरी अगाडि बढ्ने अब इटली, जर्मनी, यता जापान लगायतका अब फ्रान्स, इङ्ल्यान्ड यिनीहरू राष्ट्रहरू एकदम तीव्र रूपमा धेरै धेरै भन्दा धेरै उपनिवेशहरू बनाउन थाले।
बनाउँदाखेरि अब तिनीहरूको स्वार्थ साना राष्ट्र जसलाई उपनिवेश बनाउने तिनलाई त सिधै खाइदिन्थे, तर उपनिवेशै बनाउने अर्को राष्ट्र त हेब्बी टाइपको भयो। अनि ती त्यो दुईटा उपनिवेश बनाउने हेब्बीवाला राष्ट्रहरू लडेको हुनाले विश्वयुद्ध भनिएको हो। होइन भने सानसाना राष्ट्रमाथि आक्रमण गर्ने र तिनलाई आफ्नो नियन्त्रणमा लिने, कब्जा गर्ने त्यो त पहिलेदेखि चलिरहेको हो।
त्यो चलिरहेको थियो। ए ठुला चले लडेपछि मात्रै विश्वयुद्ध भयो।
ठुल्ठुला लडेको हुनाले विश्वयुद्ध र ठुला प्रविधिहरू प्रयोग भएको हुनाले पहिलो विश्वयुद्ध भएको र त्यो एकीकृत रूपमा संसारका धेरै राष्ट्र संलग्न भएको हुनाले पहिलो विश्वयुद्ध भनियो। अनि दोस्रो विश्वयुद्धको त कारण त अब तपाईँलाई त्यही जर्मनीमाथि ठुलो अन्याय अत्याचार गरेर भर्सेलिज सन्धि भयो। त्यस पछाडि चाहे हिटलर जन्मियोस् चाहे अर्को जुनसुकै व्यक्ति जन्मे पनि त्यसको बदला लिन चाहन्थ्यो। अब त्यही क्रममा हिटलर जन्मियो, हिटलरले बदला लिन खोज्दाखेरि दोस्रो विश्वयुद्ध भएर आयो। अब अहिले हाम्रो जुन पश्चिमा अमेरिका, युरोप र मुस्लिम राष्ट्रबीचको जुन द्वन्द्व छ, यसमा चाहिँ एकदमै ठुलो सैद्धान्तिक द्वन्द्व छ क्या। यसमा के छ भने समाज विकास क्रममा हाम्रै पनि हिन्दू धर्म चाहे क्रिस्चियन धर्म चाहे मुस्लिम धर्ममा जब एउटै समानता पाइन्छ, अरूको नचोर, अरूलाई नठग, झुटो नबोल, बेविचारी अरूप्रति परस्त्रीप्रति परपुरुषप्रति नजर नलगाऊ, चुरोट रक्सी नखाऊ, अरूको सेवा गर, सबै धर्मका समानतापूर्ण ऊ हुन्, मानवीय संवेदनासँग दया र नैतिकतासँग व्यवहार हुन्।
अहिलेको लडाइँ धार्मिक हो। अहिले जसरी विश्वमा जहाँसुकै अहिले 52-54वटा युद्धका फ्रन्टहरू खुलेका छन् विश्वभरि।
हजुर हजुर हजुर
तपाईँ र मैले यो संवाद गरिरहँदा विश्वमा जहाँ जहाँ लडाइँ भएका छन्, चाहे अहिलेको इरान र अमेरिकाको बिच लडाइँ हुन लागेको कुरा होस्, चाहे मध्यपूर्वको इरान र इजरायलको बिचको लडाइँ होस्, चाहे युक्रेन र रुसको लडाइँ होस्, चाहे अफ्रिकामा भएका लडाइँ हुन्, यी सबै लडाइँका कुराहरू जोड्दै जोड्दै जाने हो भने 52-54वटा, 52देखि 54वटा युद्धका फ्रन्ट खुलेका छन्।
छन् होला, छन्।
यी सबै कारण चाहिँ धर्मै हो त?
ए होइन, धर्म बाहेक अनुमा स्वार्थ, यो रसिया र युक्रेनको युद्ध अर्को अहमताको, अहङ्कारको या आफू म हुँ भन्ने प्रवृत्ति, विशेष गरी यो युक्रेनसँग रसियाले युक्रेनलाई त्यो लेभलको देखेर होइन कि अमेरिकाको नाटो, अमेरिकाले तत्कालीन समयमा गठन गरेको नाटो जुन सङ्गठन थिए, रसिया 1991मा अमेरिकाले टुक्राइदिएर अनि ऊ चाहिँ पश्चिम जर्मनीबाट यता नआउने भनेर नाटोसँग अमेरिकासँग बारम्बार सम्झौता हुँदाहुँदै नाटोले पेल्दै पेल्दै आएर अन्तिममा युक्रेनसम्मै आउन थालेपछि युक्रेन पनि नाटोमा नजाने, पश्चिम जर्मनीबाट यताका कुनै पनि राष्ट्र नजाने भन्दा भन्दै अमेरिका र नाटोले तोड्दै तोड्दै युक्रेनलाई सम्म आउनु भनेको त्यो रसियाको दादा रसियाको ऊ चाहिँ स्वाभिमानलाई गिराइदिन मात्र आएको हो।
अमेरिकाले त्यो सहमति तोड्दाखेरि यस्तो
र नाटोको मेन विश्वभरिको उद्देश्य अमेरिकाको दमन र उत्पीडन मात्रै हो तपाईँको। होइन भने भेनेजुएलामा जुन अहिले राष्ट्रपति ऊ चाहिँ निकोलस मादुरोलाई अपहरण गरेर लग्यो, त्यो न्यायसङ्गत र तर्कसङ्गत हुँदै होइन।
मादुरोलाई
अनि अर्को कुरा अमेरिका, नाटो र इजरायल जुन छन् यो पृथ्वीको दैत्य भएर देखा परेका छन्। अब यसमा चाहिँ अर्को ठुलो सैद्धान्तिक कारण छ। अनि फेरि मुस्लिमहरूको के छ भने सबै समाज विकास क्रममा पश्चिमा युरोप अमेरिकाबाट जुन सिद्धान्त र दर्शनको विकास हुँदै आयो, 19औँ शताब्दीसम्म स्टोइक दर्शन भन्नेका आधारमा युरोप अमेरिका चलेको थियो, जसले चाहिँ सदाचार हुनुपर्छ, नैतिकतामा रहनुपर्छ, अरूको दया सेवा आँसु पुछ्नुपर्छ भन्ने प्रवृत्ति थियो। र यसमा पनि यो के क्रिस्चियन धर्ममा तपाईँले हेर्नु भने हाम्रा हिन्दू धर्मका इन्डियाका नेपालका महिलाहरूले धेरै श्रृङ्गार पटार लाली पाउडर गाजल लाउँछन्, तर अमेरिकाका युरोप अमेरिकाका खैरिनीहरूले कसैले पनि लाउँदैनन् नि। त्यो भनेको यहाँ चाहिँ बरु श्रृङ्गार पटार गर्ने छुट दिइएको थियो, त्यहाँ चाहिँ त्यो पनि दिइएको थिएन त्यो खैरीहरूका राष्ट्रमा महिलाहरूलाई। त्यही भएर उनीहरूले त्यो लाली पाउडर लाउने त्यो गुण उनीहरूमा विकासै भएन। त्यस पछाडि जब स्टोइक दर्शनको अन्त्य गरियो, त्यो अन्त्य हुनुका पछाडि धर्मको अन्त्य भइदियो। धर्म कसरी अन्त्य भयो भने क्रिस्चियन धर्मले पृथ्वी कसरी बन्यो त्यो बारेमा व्याख्या गरो, मान्छे कसरी आयो त्यो बारेमा व्याख्या गरो, आकाशबाट पानी किन बन्छ लगायत सम्पूर्ण कुराहरू, सूर्यले पृथ्वीलाई घुम्छ कि पृथ्वीले सूर्यलाई भन्नलाई अनुमानका
पृथ्वी गोलो छ कि चेप्टो छ, यी सबै कुरा आए।
सबै कुरामा धर्ममा व्याख्या गरियो। तर जब दर्शन उसले विज्ञान विकास हुँदै आयो, त्यो अनुमानका आधारमा व्याख्या गरेका कुराहरू त त्रुटिपूर्ण रहेका प्रमाणित हुँदै आए। त्यही भएर कतिपय झुन्ड्यारे उनलाई त नजरबन्दमा राखेर मारे, अनि बुर्नोलाई त जला जिउँदै आगो लगाइदिए लगायत, अनि ऊ चाहिँ चार्ल्स डार्विनलाई उत्तिकै अपमान गरे।
ग्यालिलियोले त अब
या विज्ञानले जति पत्ता लगायो त्यो धर्मले कुरा गरेका भन्दा ठिक विपरीत कुरा विज्ञानले पत्ता लगाइदियो। विज्ञानले यथार्थ सत्य पत्ता लगायो, धर्मले अनुमानका भरमा भनिएको थियो। अनि त्यही धर्ममा आधारित भएर मानिसले सदाचार र विवेक, अरूको दया सेवा नैतिकताका कुराहरू धर्ममा आधारित थिए। अब धर्मै अन्त्य भयो भने किन सदाचार र नैतिकता? अब रक्सी चुरोट खान हुन्न होइन, मान्छेलाई आनन्द हुन्छ, यो हार्मलेस प्लेजर हो, अर्कालाई हानि नगर्ने खुसी किन भोग्न नपाइने, या यौनजन्य कुराहरूमा किन हिँड्न नपाउने, यसमा कसलाई पीडा छ भन्ने तरिकाले त्यति बेला प्राकृतिक कानुनको नि अन्त्य गरियो। 1910 1900 ऊ चाहिँ 20औं शताब्दी सुरु भएपछि र अनि स्टोइक दर्शनको नि अन्त्य गरियो। अनि पश्चिमा संसार अश्लीलता र अनैतिकता छाडापनतर्फ फैलिन अगाडि बढ्यो। हुँदाहुँदै अहिलेको सबैभन्दा छाडा उच्छृङ्खल र रक्सी र सुरा सुन्दरी र सिनोमा आधारित छ भन्छु मैले त्यो पश्चिमा संसार। तर मुस्लिमहरूमा के भइदियो भने उनीहरूमा शराब पिना वर्जित भनेर रक्सी खान हुँदैन भन्ने उनीहरूको धार्मिक मान्यता छ। पहिरनमा समाजमा यौन अनुशासन र नैतिकता सदाचार हुनुपर्छ भन्ने उनीहरूको धर्म छ। भोका गरिब दुखी पीडितलाई सेवा गर्नुपर्ने छ भन्ने पर्छ भन्ने उनीहरूको धर्म छ। र त्यो धर्ममा नमाज पढ्न पर्ने, अब दिनकै चाहिँ उसमा जान पर्ने, मस्जिद जान पर्ने अनेक आचरणहरू लगातार अवच्छिन्न रूपमा आछन्। पश्चिममा त्यस्तो अश्लील र छाडा हुँदाखेरि भोलि हाम्रा सन्ततिहरू पनि त्यस्तै बनेर गयो भने त झन् यो धर्मको अन्त्य हुन्छ, नैतिकता सदाचारको अन्त्य हुन्छ भनेर यिनीहरूले त्यो जोगाउन चाहे। जोगाउन चाहँदाखेरि फेरि दोस्रो विश्वयुद्धपछि अब हुँदै नभएको इजरायललाई ल्याएर मुस्लिमहरूको बिचमा ल्याएर प्यालेस्टाइनको एउटा भूभाग खोसेर इजरायल स्थापना गरिदिए। गरिदिएपछि त्यो इजरायल केवल एउटा धर्म मात्र थिएन कि त्यो अश्लीलता र अनैतिकता छाडापन पश्चिमाको अखडा बनाउन उनीहरूको उद्देश्य थियो। अहिले पनि जुन गाजा आक्रमण गरियो र गाजालाई त्यत्रो विध्वंस मचायो अमेरिकाले, त्यसपछि त्यसलाई राइबेरिया भनेर समुद्री तट मोजमस्ती र अश्लीलता अनैतिकता त्यो अर्धनग्न भएर बस्ने तट बनाउँछु भनेर डोनाल्ड ट्रम्पले इजरायलले त्यसरी प्रस्ताव ल्याएछन्। जुन मुस्लिमहरूका लागि उनीहरूको त्यो संस्कृति त्यो चरित्र हाम्रो लागि हानिकारक छ भनेर सोचेका लागि झन् असह्य विषय भयो। अर्को आफ्नै राष्ट्र खोसिँदाखेरि अर्को पीडा भयो। अब उसमा यो उसमा जुन छ इरानमा, इरान पनि त्यही सदाचार र नैतिकता चाहन्छ।
अहिलेको लडाइँको कारण चाहिँ सदाचार र नैतिकताको हो, त्यति मात्रै हो अथवा अब यहाँ त रिसोर्सेसका कुरा पनि छन् नि त, होइन?
सदाचार र नैतिकता नै हो।
अब अमेरिकाले सिङ्गो विश्वको रिसोर्स आफ्नो बनाउन खोज्ने, युरोपले बनाउन खोज्ने, अफ्रिकालाई कहाँसम्म पुर्याए, अफ्रिकालाई अँध्यारो बनाएर सिङ्गो युरोप उज्यालो बन्यो, यो हामीले देखिराखेका छौँ। त्यो रिसोर्सेसमा आँखा छ। नेपालमाथि पनि अहिले जे किसिमका जटिलता देखिएका छन्, नेपालको रिसोर्स अनि नेपालको सामरिक महत्त्व, जस्तो यहाँ टेकेर चाइनालाई घेर्ने कुरा आए, होइन? अब इरानलाई तहस नहस पारेपछि रुस र चिनलाई तहस नहस पार्न सकिने कुरा आयो। अब यो ट्रेडको लडाइँ हो कि रिसोर्सेसको लडाइँ हो कि तपाईँले भनेको जस्तो विश्वास र आस्थाको लडाइँ हो कि नैतिकता र सदाचारको लडाइँ हो कि ठ्याक्कै भन्न नसकिने स्थिति भयो के
होइन, यसमा चाहिँ मैले यो अहिंसा दर्शनको अन्तिम 7औं च्याप्टरमा के लेखेको छु भने अहिंसावादी विश्व क्रान्ति र विश्व सरकार भनेर व्याख्या गरेको छु। यसमा रिसोर्सेसको लडाइँभन्दा पनि तपाईँले के बुझ्नु भने जब पश्चिमा युरोप अमेरिकाको उपनिवेशवाद फैलिँदै आयो, त्यसले चाहिँ इरान, अफगानिस्तान लगायत मुस्लिम राष्ट्रहरूमा पनि उनीहरू आएर आफ्नो संस्कृति आफ्नो प्रभाव विस्तार गर्न थाले। विस्तार गर्न थालेपछि तत्कालीन राजा पहलवी भन्ने जुन राजा थिए 1979 भन्दा पहिला हो इरानमा, तिनीहरूले चाहिँ समाज त्यसरी नै हाम्रो नेपाल इन्डिया जसरी पश्चिमा कारण बनिएको छ, अश्लीलता अनैतिकतातर्फ छाडापनतर्फ बढिरहेको छ, त्यो इरानको समुदाय पनि अगाडि बढ्न थाल्यो।
इरानमा।
त्यसपछि तत्कालीन ऊ चाहिँ इस्लामिक अहिले आयतुल्ला अली खमेनी जुन छन्, आयतुल्ला रुहल्ला खामेनी भन्ने पहिलो संस्थापक नेता थिए। उनले के भनेका थिए भने we are not afraid of weapons of the world but of their culture which kills the soul भनेका छन्। हामी पश्चिमाको हतियारसँग डराउँदैनौँ, उनीहरूको संस्कृतिसँग डराउँछौँ जसले हाम्रो आत्मालाई नै मारिदिन्छ भनेर त्यो तत्कालीन राजालाई अपदस्थ गरेर इस्लामिक ऊ चाहिँ शासन सुरु गर्ने गरी इस्लामिक गणतन्त्र इरान बनाए। बनाएपछि पश्चिमा अश्लीलता र छाडापन उनीहरूले पुरै ब्यान गर्दै गर्दै आजको अवस्थासम्म अब खामेनीको नेतृत्वमा आजसम्म आएर उनीहरूको इस्लामिक मूल्य मान्यता, अनुशासन, नैतिकता, सदाचारमा आधारित समाज बनाउनु पर्छ भनेर आजसम्म आए। तर जब कोही मान्छे सदाचार र अनुशासन नैतिकतामा बच्छ, उसले अश्लीलता र छाडापनलाई स्वीकार्दैन। जस्तो कि 10 जना मान्छे छौँ हामी, तपाईँ हामी 10 जना मान्छेले कुनै काम गर्नु भनेर हामीहरूलाई तोकेर दिइएको छ। गएर काम गर्दाखेरि 6 जनाले एकदम मेहनतका साथ गरिन्छ, 4 जना बस्छन्, ठग्छन्, घुम्न जान्छन् भने त्यो काम गर्ने मेहनत गर्ने मान्छेले 4 जनालाई सहन्नन्। हो ठिक त्यही रूपमा सभ्य, शालीन, भद्र, अनुशासित, मर्यादित, सदाचार र अरूको सेवा गर्ने, आँसु पुछ्ने मान्छेले आफ्नो मोज मस्ती, अश्लीलता, अनैतिकता, छाडापनमा रमाएर हिँड्ने मान्छेलाई स्वीकार्न सक्दैनन्। त्यही भएर नि चाहे ओसामा बिन लादेनले जुन उसमा ट्विन टावर आक्रमण गरे, त्यो आक्रमणका पछाडि आतङ्ककारी प्रवृत्ति भनेर सामान्यतया व्याख्या गरिन्छ। तर कसैले पनि मारम काटम ध्वस्त पारम भनेर 4 जनाको समूह नि बनाउन सक्दैन। यदि कसैले त्यो सक्छन् भने ल तपाईँ काट्ने मार्ने उद्देश्य केही छैन, मारम र काटम ध्वस्त पारिदिउँ भनेर त्यो बन्दै बन्दैन। त्यो एउटा उद्देश्यका साथ बन्छ। त्यो ओसामा बिन लादेन पनि जब साउदीमा अमेरिकन बेसहरू बने बसे, पश्चिमाको अश्लीलता सबै देखियो, त्यस पछाडि आएर अफगानिस्तानमा आएर आफ्नो सङ्गठन विस्तार गर्ने र अनि त्यही इस्लामिक आदर्शमा आधारित संसार बनाउनु पर्छ भनेर त्यसरी लागेर अनि अमेरिकासँग म बदला लिन त्यसरी गए, अब यद्यपि होला आक्रमण गर्नु त्यो गलत थियो, तर आफ्नो सदाचार र नैतिकतापूर्ण समाज निर्माण गर्नको लागि अन्य चेतना र जनचेतनाका अन्य अहिंसक आन्दोलनहरू अगाडि बढाउनुपर्छ। उनीहरूले पनि त्यसरी विध्वंस गर्ने र काट्ने र मार्ने ऊ चाहिँ अभियान अगाडि बढाउनु हुँदैन, त्यो उनीहरूको आफ्नो बुझाइको हो। तर अहिले चाहिँ इरान जुन अवस्थामा छ, एउटा पश्चिमा अमेरिका जुन छ उसको अर्थतन्त्र अहिले 29-30 ट्रिलियन डलरको छ। ताकि एउटा भेनेजुएला जुन राष्ट्रमा ले ड्रग्सको व्यापार गरेर अमेरिकालाई गरियो भनेर आक्रमण गरेर निकोलस मादुरोलाई लग्यो। यदि अमेरिकाका मान्छेले ड्रग्सको कारोबार गर्यो भने उसले त आफ्नो राष्ट्रकालाई नगर भनेर पो रोक्ने हो, उसले कारोबार गर्यो भनेर उसलाई झुटो आरोप लगाएर त्यहाँको संसारको सबैभन्दा ठुलो 303 अर्ब ब्यारेल ऊ चाहिँ पेट्रोलियम पदार्थ जुन छ भनेर त्यो लुट्नको लागि जुन चाल चलियो, त्यो त स्वार्थ र महत्वाकांक्षामा, आफ्नो स्वार्थमा अरूमाथिको दया र विवेक मानवता त छँदै छैन। स्वार्थ र अहङ्कार, अश्लीलता र छाडापनमा रमेकै कारण त्यो गर्न सकेको होइन भने एउटा दयावान, अरूमाथिको सहयोग, अनुशासन, नैतिकता, सदाचार सोच्ने मान्छेले त त्यत्रो विधि अपराध गर्न सक्दैन। आज इरानलाई किन आक्रमण गर्न खोजिया छ भने इरान चाहिँ त्यो सदाचार र नैतिकता सारा संसारभर फैलाउनु पर्छ भनेर इरानको पहिलो संस्थापक आयतुल्ला रुहोल्ला खामेनीले भनेका र अस्ति 2025 जुनमा जुलाईमा लडाइँ चलो, उसमा इजरायल र इरानका बीच 12 दिन लडाइँ चलो। जब लडाइँ सकिएपछि पनि अहिलेका आयतुल्ला रुहल अली खामेनीले के भन्यो भने इरान रहोस् नरहोस् त्यो पनि ठुलो कुरो होइन, म रहूँ या म मरौँ त्यो पनि ठुलो कुरो होइन, तर इस्लाम रहनुपर्छ, किनकि इस्लाममा नैतिकता छ, सदाचार छ, अरूको सेवा गर्ने, अरूको आँसु पुछ्ने प्रवृत्ति छ, त्यही भएर इस्लाम रहनुपर्छ भनेर जुन भने त्यो भन्दाखेरि त यथार्थमा मुस्लिम राष्ट्रहरू कतै सदाचार, नैतिकता, अनुशासन, अरूको सेवा सहयोगतर्फ छन् कि भन्ने त्यो बुझ्न एउटा पर्छ। र अर्को कुरा, हामी नेपाल, इन्डिया लगायतका जुन अलिकति पिछडिएका राष्ट्र छौँ, हामीहरूले अमेरिका र युरोपका सञ्चार माध्यमले जुन सूचना दिन्छन् त्यही सूचनालाई नै अन्तिम सत्य मानेर तिनै सही हुन् भनेर बुझ्छौँ। तर हामीले उत्तर कोरियालाई तानाशाहीको राष्ट्र भन्छौँ, तर उत्तर कोरियाका 25वटा गलत कुरा भनेर जुन कुराहरू आउँछन्, त्यहाँ रक्सी खान पाइन्न, त्यहाँ अश्लील कुरा गर्न पाइन्न, त्यहाँ पहिरनमा सभ्य हुनपर्छ, त्यहाँ उत्तर कोरियाका संस्थापक, पहिलो संस्थापक जन्मेका मृत्यु भएको समयमा मनोरञ्जनको काम गर्न हुन्न, खुसियालीको त्यो दिन या दोस्रो ऊ चाहिँ उनका छोरा मृत्यु भएको संस्थापक भएको बेला नि नगर्नु भनेर भनेका त अनुशासन र सदाचारका कुरा हुन नि त सक्छन् नि। तर उनीहरूको केसिएन उसको उत्तर कोरियाको च्यानलको या टिभीको न्युज हामीले पाउँदैनौँ, अमेरिका र युरोपका पाउँछौँ। आज इरान आतङ्ककारीको राष्ट्र, अरूलाई मार्ने र काट्नेलाई मात्र अगाडि बढाउँछ भनेर उनीहरूले व्याख्या गरिदिएका छन्। यसो दुई चारवटा समाचार त्यही हालिदिन्छन्, हो रहेछ भन्छन्। अब अमेरिका डोनाल्ड ट्रम्पको हिजो फ्लोरिडा आक्रमण गरौँ भन्ने कुरा त्यत्रो त ऊ भयो, चर्चा भयो र हो आतङ्ककारी भनियो। तर इरानमा दिनके दिनै पछि सहर सहरमा इजरायल र अमेरिकाले विस्फोट बनाउँदै अनेक इरानी नेतादेखि लिएर त्यहाँका सेनादेखि लिएर अनेकलाई मारेको मारै छन्। आजभोलि युद्ध सुरु नहुँदै खास आतङ्ककारी आक्रमण त इजरायल र अमेरिकाले इरानभित्र दिनकै गरिरहन्।
भनेपछि अब जुन स्थितिमा पुगेको छ, 15 दिनको अल्टिमेटम दिएको पनि सकिन थालेको छ।
हजुर हजुर
हुन त जेनेभामा वार्ता पनि भइरहेछ होइन, अब एकातिर वार्ता गर्ने अर्कोतिरबाट हान्ने आक्रमण गर्ने अमेरिकाको रणनीति हो।
हजुर, आक्रमण गर्ने।
अब तपाईँ भनिदिनुहोस् कि हामी अन्तिम चरणमा छौँ कार्यक्रमको, इरान र अमेरिका बीच आम्ने सामने भयो भने तपाईँले किन भएको भन्ने त प्रश्न पारिदिनु भयो, अब के हुन्छ भन्ने कुरा अझ डरलाग्दो छ क्या।
हजुर हजुर
यी दुईटा आक्रमणमा उत्रे भने तेस्रो विश्वयुद्ध त्यहीँबाट हुने हो कि, मान्छेहरूमा संशय छ नि, मान्छेमा डर छ, त्रास छ। अब यो अल्टिमेटमभित्र वार्ता मिलेन र लडाइँमा परिणत भयो भने यसले विश्वमा के मेसेज दिनेछ, के सङ्केत गर्नेछ, के सन्देश दिनेछ? फेरि त्यहाँसँग हामी प्रत्यक्ष जोडिन्छौँ। मध्यपूर्वमा हाम्रा लाखौँ दाजुभाइहरू काम गरेर बसिराखेका छन्।
हजुर
एउटा विपिन जोशीलाई इजरायलबाट उद्धार गरेर ल्याउन नसक्दा उनलाई हामीले गुमाउनु पर्यो, त्यो स्थिति आयो। अब त्यत्रो चाहिँ मध्यपूर्वमा काम गर्ने हाम्रो दाजुभाइहरू त प्रभावित हुन्छन्। इरानमाथि अमेरिकाले हान्दा त त्यसका एलाईहरू जहाँ साउदी कतारमा त फेरि इरानले त हान्छ, त्यसपछिको त्यहाँका मान्छेहरू उद्धार गर्न नसक्दा हाम्रो त हायलकायल हुने अवस्था छ।
हुन्छ
यो डरलाग्दो स्थितिमा चाहिँ तपाईँ के देख्नुहुन्छ, यदि इरान र अमेरिका बीच हानाहान भयो, अमेरिकाले हानिहाल्यो भने अब किन लडाइँ भइरहेछ यो त हामीले बुझ्यौँ, भइहाल्यो भने त्यसपछि के हुनसक्छ?
हजुर। ल, अमेरिकाले यहाँ एउटा चाहिँ अनौठो कुरा जुन विश्व राजनीतिमै छलफल भइराखेको छ, अमेरिकाले इरानमाथि आक्रमण गरिहाल्यो भने त आफ्नो घोषित उद्देश्य जुन छ त्यो कसरी प्राप्त गर्छ भन्ने पनि एउटा सबैभन्दा ठुलो समस्या छ।
नेपाल पनि जोडिन्छ, नेपाललाई के फरक पर्छ? गर्यो मादुरोलाई जस्तै खमेनीलाई च्यापेर लैजाने हो कि, अनेक छन् नि त आशंका त नि।
हो, त्यो सम्भावना चाहिँ लगभग अमेरिका, युरोप, नाटोले सम्भावना देख्न छोड्यो, इजरायलले देख्न छोड्यो, किनकि उसको खामेनीको लोकेसनै लगभग उनीहरूका उसमा छैन।
त्यो डिटेक्ट गर्नै सकेनन्। अब आइआरजिसीलाई नै इरानी सैन्यहरूलाई नै समाप्त पारेर इराकमा चाहिँ 2003देखि 11सम्म लडेर अन्तिममा फेरि इराकलाई नै जिम्मा लगाएर फर्के चाहिँ फर्कन पर्ने हो कि 2001देखि 2021सम्म अफगानिस्तानमा आक्रमण गरेर अन्तिममा अहिले आएर तालिबानकै जुन अमेरिका हारियो तालिबानले जितियो भनेरै स्थापित छ अफगानिस्तानमा भने त्यस्तै दिन आउने हो कि के उद्देश्य हासिल गर्न कस्तो किसिमको आक्रमण गर्ने भन्ने एउटा कुरो मात्र। परमाणु बम नबनाओस् इरानले, लामो दूरीका ब्यालिस्टिक मिसाइलहरू 300 मिटरभित्रै किलोमिटरभित्रै हान्नु मात्र हुन्छन्, 2000 3000का जुन इजरायललाई आक्रमणै गर्ने तिनी पनि रोकिनु पर्यो र अनि हमास हिजबुल्ला र हुतीलाई गरेको सप्लाई रोकिनु पर्यो भनेर जुन अमेरिकाले प्रस्ताव गरिराखेको छ त्यो इरानले चाहिँ विशेष गरी उनीहरूको सदाचार र नैतिकता इस्लाम धर्मका मूल्य मान्यता जोगाउनको लागि अगाडि बढेर गरेको कुरा हो। भोलिका दिनमा अहिले परमाणु बम रोक नबनाई भनेर भन्दैमा अमेरिकाले त्यो अनुसारको व्यवहार गर्छ भन्ने देखिँदैन, किनकि जब इराकमा आक्रमण गरेको नि आम विनाशकारी हतियारहरू छन्, परमाणु बमै छ भनेर आक्रमण गरेको, त्यति बेला ऊ चाहिँ संयुक्त राष्ट्रसङ्घको उसले परमाणु निरीक्षण गर्ने निकायले भनेको इराकमा कुनै पनि परमाणु हतियार बनाएको छैन भन्दा भन्दै अमेरिकाले आएर अनाहकमा आक्रमण गरेर सद्दाम हुसेनलाई उनीहरूका नजरमा आज हामीले सद्दाम हुसेन भिलियन भन्छौँ, जर्ज डब्लु बुस हिरो भन्छौँ, अन्यायपूर्ण ढङ्गबाट सद्दाम हुसेनलाई सिद्ध्याएको। त्यस्तै चाहिँ आज इरान यो देखेर लिबियाका मोहम्मद गद्दाफीले आफूले परमाणु हतियार बनाएको पनि थिएनन्, मैले परमाणु हतियारका सम्पूर्ण प्रोग्राम रद्द गर्छु भनेर युरोप र नाटो र अमेरिकाकै उसमा पूर्ण रद्द गर्दा पनि त्यहीँका अहिले इरानमा विद्रोही उक्साए चाहिँ गरेर गद्दाफीको त्यो हालतमा पुर्याएको। अस्ति भर्खर उसमा कतारमा हमास र इजरायली टोलीबिच छलफल गर्ने भनेर बोलाएर अमेरिकाले बोलाएर आखिर हमास वार्ता टोली बसेको ठाउँमा आक्रमण गरेर वार्ता टोली मारेको हत्या गरेको। अस्ति फेरि इरानलाई 1.5 हप्ताको समय दिन्छौँ छलफलको लागि भनेर भन्दाखेरि 1.5 हप्ता नपुग्दै झुक्क्याएर छलनीति ती यो यिनीहरूको अश्लीलता अनैतिकता सुरासुन्दरी सिनोले छलनीति मात्र नभएर।
हो छ नि, त्यसपछि विश्वमा के हुन्छ भने कि
हजुर, यहाँ फेरि मलाई मेरो अनुमानमा मैले त्यो अलिकति रसिया र चीन जो छन् यिनीहरूको त अहङ्कारको या अहमता महत्वाकांक्षाको द्वन्द्वमा अमेरिका सबैभन्दा ठुलो प्रतिद्वन्द्वी हो। भेनेजुएला त धेरै टाढा थियो, त्यही भएर रसिया र यो चीनले चाहेर सहयोग गरेर अमेरिकासँग लड्दा यिनीहरूले ठुलो क्षति बेहोर्नु पर्थ्यो। तर इरान त रसिया र चाइनाको नजिक छ, त अमेरिका टाढा छ, ऊ टाढाबाट आउँदै सप्लाई गर्दै लड्दै गर्दा र रसिया र चाइनाले यहीँ अमेरिकाका विरुद्ध इरानबाट लडिदिँदाखेरि अमेरिका थाकेर अमेरिका कमजोर बनाउने रणनीति यो भित्रभित्र रसिया चाइनाले त्यो खेलेको एउटा हुन सक्यो। किनकि जसरी रसियालाई युक्रेनसँग लडाएर रसियाको सम्पूर्ण शक्ति युक्रेनको लडाइँमा रसियालाई कमजोर बनाइएको छ, त्यस्तै झैँ रसिया र चाइनाले भित्रबाट त्यो रणनीति सोचेको हुन सक्यो। किनकि अहिले धेरै विवरणहरू त्यस्ता आएका छन्, चाइनाले सेटेलाइट रिपोर्टहरू सबै इरानलाई उपलब्ध गराइराखेको छ। स्वयं एउटा हुतीले त अमेरिका युरोपका विभिन्न ऊ चाहिँ पानी जहाजहरू वारसिपहरू उसमा डुबाइदिइराख्छ समुद्रमा भने अब अमेरिकाबाट आएका दुईटा अहिले युएसएस अब्राहम लिङ्कन र जेराल्ड आरफोर्ड भन्ने जुन आइरहेछन्, या पछाडि एचडब्लु बुस जुन आउला युएसएस, तिनी आए पनि तिनलाई पनि डुबाइदिन सक्छौँ भनेर यिनीहरूले त्यो किसिमका मिसाइलहरू या त्यो लोकेसनहरू या जिपिएस सिस्टम या डिफेन्स सिस्टम उपलब्ध गराएर अमेरिका र इरानमा लडाइँ नै इक्वल भएर अन्तिममा सतही लडाइँमै अमेरिका हारेर फर्कन पर्छ।
फर्किनु पर्यो भने के हुन्छ त्यो बेला?
त्यो पर्न सक्ने सम्भावना पनि लगभग 25% त्यस्तो छ। 75% अमेरिका अब ग्राउन्ड अपरेसन गर्नलाई इरानभित्र जानलाई अब वरिपरिका राष्ट्रहरू सहमत पनि छैनन्, खाडीका अन्य साउदी दुबई यिनीहरू पनि सहमत छैनन्। अस्तिसम्म त बेलायतले चाहिँ ऊ पनि दिएको थिएन, डिएगो गर्जे ऊ पनि दिएको थिएन। अहिले अब नाटोहरूले सामान्य सहयोग गरे पनि उसमा इराक आक्रमणमा पुरै टर्कीले देखि लिएर सबै राष्ट्रले सहयोग गरिदिएको थियो र अमेरिकालाई सहज थियो। अहिले इरानमा चाहिँ त्यो भन्न सक्ने अवस्था नभएको हुनाले नि तत्काल आक्रमण गर्न नसकेको र पर्सि 28 तारिकमा जुन छलफल हुँदैछ फेरि जेनेभामा, त्यो छलफलमा अमेरिका पनि यो आक्रमण गर्दाखेरि पछाडि आफै पछाडि हट्न पर्नेसम्म अवस्था आउन सक्छ। त्यही भएर हजुर आक्रमण गरियो भने इरानले चाहिँ त्यो भियतनामको लडाइँको रणनीति या अफगानिस्तानको त्यो प्रयोग गर्न सक्छ।
पछाडि हट्यो भने त ठिकठाक भयो, गर्यो भने
किनकि होइन, अन्तिममा त अमेरिका युरोप हारेरै फर्कन पर्छ त्यो ठाउँबाट।
भने हारेर फर्किनुपर्ने स्थिति हुनसक्छ।
उसले रेजा पहलवी अर्को राजा जुन हटाएको थियो त्यो अर्को शासन बनाउँछु, कठपुतली बनाउँछु अनि त्यही इरानलाई आफ्नो तरिकाले चलाउँछु भनेर सोचे पनि जसरी तालिबानलाई अफगानिस्तानमा परास्त गरेर अहिले आएर तालिबानै फर्केर आयो, त्यस्तै चाहिँ अमेरिकाले आएर आक्रमण गरेर अर्को कठपुतली सरकार बनाए पनि त्यहाँका आम जनताहरूमा त अमेरिकाप्रतिको त झन् द्वेष भाव बढेर जान्छ।
भने तेस्रो विश्वयुद्ध यहाँबाट हुने सम्भावना छैन,
होइन, यसमा चाहिँ रसिया र चाइनाले सक्रिय रूपमा भाग लिए पनि हुन्थ्यो, तर रसिया र चाइनाले एउटा रणनीति जसरी युक्रेन प्रयोग गरेर नाटोले रसियालाई कमजोर गराउने लिए झैँ इरानमा अमेरिकालाई फसाएर इरानबाट सहयोग गरेर अमेरिकालाई कमजोर गराउने रणनीति छ, प्रत्यक्ष आएर सैन्य उतार्छौँ भन्ने छैन त्यो।
कमजोर पार्ने। ल ठिक छ, ल ठिक छ, अब त्यो सम्भावना छैन, अमेरिका ब्याक हुने सम्भावना छ, चाहेर पनि इराकको जस्तो बनाउने स्थिति छैन, भियतनाम र अफगानिस्तान भएर फर्किनुपर्ने स्थिति यहाँले भन्नुभयो।
तेस्रो विषय त हजुर फर्किनु, हजुर
कथम कदाचित त्यसले आक्रमण गर्यो भने, त्यो भएर फर्के भने आक्रमण गर्यो भने मध्यपूर्वको स्थिति त बिग्रिन्छ, त्यो बेला नेपालको हालत के हुन्छ भन्नु त?
हजुर बिग्रन्छ। अब त्यो त एउटा हर्मुज स्ट्रेट रोकिदिने बित्तिकै लगभग हाम्रोमा त तुरुन्तै इन्धनहरूमा जुन वृद्धि भएर जुन आर्थिक नोक्सानी नेपाल इन्डिया लगायत सारा संसारलाई पर्छ एउटा आफ्नो ठाउँमा छ।
अनि हाम्रा मान्छेहरू उद्धार गर्नुपर्ने,
अनि इरानमा त कमै मात्रामा गएछ, साउदी कतार दुबईतिर गएकाहरू लगभग त्यो उद्धार गर्न पर्ने अवस्था, किनकि त्यहाँ अमेरिकन बेसहरू भएर त्यही बेसलाई टार्गेट गरेर मात्र हान्छ कि, किनकि उनीहरू इरानको पक्षमा उभिएको हुनाले त्यहाँ त्यति ठुलो समस्या नआउला भन्ने जस्तो देख्छु मैले।
अनि उता कतार आर्थिक रूपमा चाहिँ हामीलाई केही न केही असर पार्ला।
आर्थिक रूपमा असर पार्न सक्ने सम्भावना देखिन्छ।
ल अर्को बसाइमा तपाईँसँग थप कुरा गर्नेछु। अब 1 घन्टा भइसक्यो होइन, व्यतीत भइसक्यो, कुरा गर्दा गर्दै 5 मिनटमा सकिया, 5 मिनट मात्रै भए जस्तो लाग्छ।
हजुर हजुर
फेरि यहाँसँग अर्को बसाइमा कुरा गरौँला, अहिले यही बिटमा हुन्छ।
हुन्छ, thank you.
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।